डाक्टर बीपी खनालज्यू, आजको आस्था संवादमा तपाईँलाई स्वागत छ।
हस्, हुन्छ।
हामी सिधै विषयमा प्रवेश गरौँ। नेपाल सरकारको प्रधानमन्त्री बालेन शाहज्यूको राजनीतिक सल्लाहकार असीम शाहज्यूको संयोजकत्वमा संविधान संशोधन बहस पत्र तयार गर्ने एउटा कार्यदल गठन गरेको छ। त्यो कार्यदलले नेपालमा भएका अल्पसंख्यक, विशेष गरी धार्मिक समुदायहरूलाई पनि समेटेर उनीहरूका कुरा पनि, उनीहरूको मुद्दा पनि समेट्ने अथवा संविधानमा संशोधन गर्नुपर्ने कुनै पाटो छ भने हामी त्यसलाई संशोधनको लागि अगाडि लैजान्छौँ भनेर जुन कार्यदल गठन भएको छ, त्यसले आह्वान पनि गरिसकेको छ। यो विषयमा केही दिन अगाडि मात्रै अब यो एनसिएस र एनसिएफ बिचमा पनि ललितपुरको आराधना चर्चमा एउटा तपाईँहरूको एउटा छलफल पनि सम्पन्न भयो। अहिले यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ न। के के हुँदैछ, के तयारी हुँदैछ हाम्रो तर्फबाट?
हजुर, पहिलो कुरा त यो संविधान संशोधनको कुरा अलि जटिल रूपमा, गम्भीर रूपमा, आवश्यक हो भन्ने अर्थमा उठाइएको छ। यो उठ्दै गर्दाखेरि योभन्दा अघिल्लो सरकारले पनि संविधान संशोधनकै कुरा गरेको थियो। सरकारले संविधान संशोधन गर्ने गरी केही गरिहाल्यो भने, त्यो संविधान संशोधनकै लागि साँच्चीकै पहल गरिहाल्यो, केही गर्न थाल्यो भने के गर्ने त? खास गरी धार्मिक समुदायहरू, अल्पसङ्ख्यक धार्मिक समुदायहरूको विषय कसरी समेटिन्छ त भन्ने सरोकारमा जेनजी मुभमेन्ट यो खास गरी भदौ 23कै दिन उद्घाटन गरेका थियौँ हामीले प्रोग्रामको। यो अन्तर्धार्मिक राष्ट्रिय सभागृहमा अन्तर्धार्मिक गोलमेज सम्मेलन भनेर सुरु गरेका थियौँ, त्यही दिन नै परेको थियो।
राष्ट्रिय सभागृहमा,
भन्नाले त्यो अघिल्लो सरकारले पनि संविधान संशोधनको कुरा उठाएको थियो। उनीहरूको त सहमतिको, नेपाली काङ्ग्रेस र एमालेको सहमति नै त्यसैमा भएको थियो, अब संविधान संशोधन गर्ने भनेर। हामीलाई त्यति बेला चासो चाहिँ के थियो भने उनीहरूले संशोधन गर्दै गर्दाखेरि कस्तो होला त नि, जनसरोकार चाहिँ समेटिन्छ कि समेटिँदैन भन्नेमा अलि बढी चासो थियो। र हामी अल्पसङ्ख्यक अर्थात् धार्मिक समुदाय, अल्पसङ्ख्यक भन्दा सबै होइन, के अरे सबै अल्पसङ्ख्यक भन्ने पनि होइन, किन भन्दा थुप्रै हिन्दू गुरुहरू पनि हुनुहुन्थ्यो हामीसँग। त्यहाँ हिन्दू आस्थाका विभिन्न भनौँ न समूहहरू छन्, ती समूहबाट पनि प्रतिनिधित्व भएको थियो। मस्टो थियो, त्यसै गरी बोन थियो, अल्पसङ्ख्यकहरूमा बुद्धिस्टहरूको बलियो उपस्थिति थियो, मुस्लिम थियो, क्रिस्चियन थियौँ, जैनको उपस्थिति थियो, त्यसै गरी कबीरको, किराँतको, यी सबैको उपस्थितिमा हामीले त्यो गोलमेज सम्मेलन गरेका थियौँ। त्यसबाट एउटा काठमाडौँ डिक्लारेसन भनेर हामीले ल्याएका छौँ। 8 बुँदे एउटा डिक्लारेसन छ, घोषणापत्र। त्यो घोषणापत्रमा मोटामोटी कुराहरू हामीले उठाएका छौँ। अब जेनजी आन्दोलन लगत्तै पछि त्यो कुरो अब सेलायो जस्तो भएको थियो, तर सरकार अब जब नयाँ सरकार बनेपछि सम्माननीय प्रधानमन्त्रीले अब यो विषयलाई फेरि उठान गर्नुभएको छ, अर्थात् त्यो पार्टीको एजेन्डामा पनि थियो, सबै कुराहरू हुनपर्छ भन्ने थियो। त्यसको ठ्याक्कै एउटा भनौँ न रिजन चाहिँ के हो भने, अब त्यो अहिले इन्टेन्सनली सरकारले ल्याएको हो होइन, त्यो बुझाइमा आयो हो होइन, पछि आउला यो कुरो। तर यो संविधान लागू गर्दै गर्दा 72मा राजनीतिक सहमति, समझदारी चाहिँ के हो भने 10 वर्षमा यसलाई रिभ्यू गर्ने भन्ने थियो। 10 वर्षमा रिभ्यू गर्ने र खास गरी संवैधानिक अङ्गहरूको सवालमा, खास गरी यो आयोगहरूको सवालमा चाहिँ यी आयोगहरूलाई निरन्तरता दिनुपर्छ पर्दैन त्यति बेला कुरा गर्ने गरी अहिले आयोग गठन भएका आयोगहरूलाई आङ्गिक संविधानको अङ्गको रूपमा लिएर जाने भन्ने सहमति थियो। त्यो सहमतिका आधारमा पनि अहिले ठ्याक्कै टाइम हो यो 2082 चाहिँ संविधान संशोधन गर्न नगर्न वा यसमा के कति कमजोरीहरू रहेछन् यसमा रिभ्यू गर्नुपर्छ भन्ने चाहिँ सुरुमै थियो र त्यो ठिकै समयमा उठिराखेको बेला हो। अब अहिले सरकारले यो जब कार्यदल बहसपत्रको लागि कार्यदल गठन गरिसक्यो, यति बेला मलाई एक्ज्याक्टली थाहा भएन अब सरोकार राख्ने सबै पक्षहरूलाई कसरी उपस्थिति गराइएको छ र कसरी सुझाव लिने काम भएको छ, बहस कसरी चल्छ, त्यसको मेकानिजम के हुन्छ, त्यो धेरै कुरा मैले बुझाएको छैन। तर सरोकार त हामी हाम्रो पक्षमा सरोकार राखिराखेका छौँ, किन भन्दा अघिल्लो संविधान बन्दै गर्दा अर्थात् अहिलेको एक्जिस्टिङ संविधान बन्दै गर्दा पनि वा त्योभन्दा अगाडि भनौँ न इन्टरिम कन्स्टिट्युसन जुन थियो त्यसैमा पनि हामीले आफ्नो अभिमतहरू होइन, यो कुरा ठिक, यो कुरा चाहिँ अलिक कम भयो भनेर क्रिटिकली हेर्दै आएको र यो संविधानका लागि त म आफै हेभिली इन्भल्भ हो। नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति भनेर त्यो समितिमा रहेर विशेष गरी एउटा त्यसको तीनवटा खास मूल मुद्दाहरू थिए, धार्मिक आयोग, धार्मिक ऐन र धार्मिक गुठीको कुरा थियो।
त्यसमध्येमा आयोगको पक्षमा मैले काम गरेको थिएँ र त्यति बेला पनि इन्टर रिलिजियस इन्टरेक्सन चाहिँ बढी भएको थियो।
क्रिस्चियन आयोग होइन तर धार्मिक आयोग होइन,
धार्मिक आयोग, म अहिले पनि क्रिस्चियन आयोग भनेर त्यो पक्षमा मैले बहस गरेको छैन, किनभने मेरो बुझाइ अलिक फरक छ।
पक्षमा हुनुहुन्न, त्यो सम्भव पनि छैन, बुझिन्छ।
सम्भव छैन त के हुन्थ्यो र सरकारले चाह्यो भने गर्न सक्छ, ठुलो कुरो भएन। तर त्यसको इम्प्याक्ट के हो त, त्यसले के दिन सक्छ भन्ने कुरामा चाहिँ मेरो आफ्नो धारणा छ र त्यसले समग्रमा मुलुकलाई एकबद्ध गराउने होइन, अन्तर्धार्मिक त्यो द्वन्द्व नहुन नदिने वा सहिष्णुता कायम गर्ने वा सद्भावलाई अझै होइन बढाएर लैजाने सवालमा यो छुट्टा छुट्टै क्लस्टरका आफ्ना आफ्नै आयोग भयो भने त्यो झन् फितलो हुन्छ, त्यसले झन् कलह चाहिँ ल्याउँछ भन्ने मेरो बुझाइ हो। किन बरु एउटा होइन समग्रमा राष्ट्रिय स्तरको संविधानले चिन्ने होइन संवैधानिक आयोग, अन्तर्धार्मिक आयोग वा अन्तर्धार्मिक परिषद त्यस्तो केही बन्यो भने चाहिँ राम्रो हो। किनभने हामी बहुधर्ममा होइन हाम्रो जनसङ्ख्याको संरचना नै त्यस्तो छ, धेरै धर्महरू छन्, धेरै संस्कृतिहरू छन्, त्यस कारण त्यो खालको एउटा आयोग बन्यो भने चाहिँ त्यसले कन्ट्रिब्युसन गर्न सक्छ, मुलुकका लागि भोलि राम्रो भनौँ न दिशानिर्देश गर्न सक्छ, सरकारलाई आवश्यकता पर्दा यो पक्षका सुझावहरू दिन सक्छ, त्यो काम त्यसले सक्रियतापूर्वक गर्न सक्छ। होइन भने छुट्टा छुट्टै क्लस्टरको आयोग बनाइदिएर दुई चारजनालाई जागिर खुवाएर केही पनि हुँदैन, त्यसले बरु बढी यो नकारात्मक कन्ट्रिब्युसन बढी आउँछ भन्ने मेरो बुझाइ छ है। त्यहाँनिर मैले प्रश्न गर्न चाहेँ। र अहिले यो जुन संविधान बन्दैछ वा संविधान बन्दैछ होइन, संशोधन हुँदैछ, यो संशोधनको सवालमा चाहिँ सरकारको यो बहस पत्र तयारी कार्यदलले कसरी गर्छ, त्यसको ठ्याक्कै प्रोसेस के हो आएन, मेथोडोलोजी के हो होइन, कसरी सबैलाई सहभागी गराउने वा सरोकार राख्ने सबै पक्षका विचारहरूलाई कसरी सङ्कलन होइन, सुझावहरू सङ्कलन गर्ने, यो कुरो आइसकेको छैन, आउला पनि।
संशोधन अथवा सुझाव कसरी सङ्कलन गर्ने भन्ने कुरा
तर अहिले चाहिँ अब त्यो लगरौँ भनिहाल्यो भने के त होइन, हामीसँग के छ त, हामीले तयारी त गर्नु पर्यो नि भनेर यो दुइटैमा म अहिले अलि बढी संलग्न छु। यता क्रिस्चियन समाज समुदायको तर्फबाट पनि केही जानुपर्छ, बोलाइहाल्यो वा मागिहाल्यो भने एउटा कङ्क्रिट पेपर कम्तीमा जानुपर्छ, सुझावहरू जानुपर्छ भनेर यतातिर एउटा अभ्यास हुँदैछ भने अर्को चाहिँ त्यो अघि नै मैले भने अन्तर्धार्मिक गोलमेज सम्मेलन, त्यसमा पनि उठाइएको काठमाडौँ डिक्लारेसनदेखि लिएर त्यो प्रोसेसमा जे जति डकुमेन्ट्सहरू आएका छन् तिनीहरूलाई समष्टिगत रूपमा एउटा दस्तावेज तयार गरेर प्रतिवेदनको रूपमा त्यो पनि लिएर जाने भनेर दुईवटा काम प्यारलली म आफै इन्भल्भ भएर गरिराखेको छु। खास गरी त्यसलाई सम्पादन गर्ने र त्यो कोअर्डिनेसन मैले गरिराखेको छु। र यतापट्टिको कुरा गर्दा हामी क्रिस्चियनहरूको मात्रै कुरा गर्दाखेरि हामीले समग्रमा भन्ने हो भने दुईवटा धारामा हामीले संविधानसँग जोडिएर कुरा गऱ्यौँ। एउटा धारा 4 को संविधानको धर्मनिरपेक्षताको स्पष्टीकरण यो वैयात भयो, यो अपव्याख्या भयो, त्यो निरपेक्षतालाई अपव्याख्या भयो, त्यो नहुने होइन, यो आठौँ आश्चर्यको रूपमा आयो।
जसले अपव्याख्या गरेको छ भनेर भनिएको छ, भनिन्छ।
किनभने त्यो राजनीति शास्त्रले त्यसलाई बुझ्छ, त्यो अलिकति राजनीति सम्बन्धी ज्ञान भएको वा संवैधानिक कानुन सम्बन्धी थोरै
न कुनै अरू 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 यो धर्मनिरपेक्ष भएको देशको त्यो परिभाषा अनुसार त्यो मिल्छ, त्यहाँ पनि मिल्दैन।
त्यो अभ्यासमा पनि छैन, त्यो प्रचलनमा पनि छैन, त्यो बुझाइ पनि होइन। त्यस्तो खालको भाषालाई त्यहाँ राखिदिएर, त्यो वाक्य त्यहाँ राखिदिएर त्यो धर्मनिरपेक्षताको अपव्याख्या चाहिँ भयो भन्ने बुझाइमा त्यो हटाउनुपर्छ भन्ने एउटा छ भने अर्को चाहिँ धारा 26 को 3, त्यसले चाहिँ 26 को 1 मा दिइएको जुन धर्मको स्वतन्त्रताको अधिकार छ त्यसलाई सप्रेस गर्यो, यसले अङ्कुश लगायो। वास्तवमा यो के भने स्वतन्त्रता चाहिँ दिने तर पिँजडाभित्र राखेर भने जस्तो खालको होइन, एउटा निश्चित परिधि राखेर अनि त्यहाँभित्र त स्वतन्त्र छस् भन्ने ढङ्गको जुन आयो प्रावधान, त्यो चाहिँ एमेन्ड हुनु पर्यो। त्यहाँ कम्तीमा पनि त्यो अहिले जे लेखिएको छ त्यो लेखिएकोमा एउटा शब्द थपे पुग्छ, धेरै त्यो जटिल पनि छैन। त्यो शब्द चाहिँ के हो भन्दा जबरजस्ती कसैले कसैको धर्म परिवर्तन गराउन नपाउने भनेर आयो भने पुग्छ होइन। जबरजस्ती गराउने जुन छ नि प्रयत्न, त्यो बल मिचाइमा, बहुसङ्ख्याको नाममा वा अरू कुनै पनि त्यो त त्यो कस्तो भइदियो भने यो चाहिँ यता फौजदारी कानुनमा आएको ऐनमा आएको कुरा भयो।
सङ्केतको आधारमा बोलेर लेखेर सङ्केत गरेर होइन,
त्यो चाहिँ यता चाहिँ के भनिदियो भने संविधानले धर्म परिवर्तन गराएको अवस्थामा गराउन नहुने, गराएको अवस्थामा चाहिँ कानुन बमोजिम सजाय गर्न अर्थात् त्यो अनुसारको कानुन बन्नेछ भनेको छ। तर त्यो समय होइन, त्यो उठान कसरी भयो फौजदारी, त्यो त त्यो उठान कसरी भयो, कुन प्रसङ्गमा कुन सन्दर्भमा भयो।
त्यो कानुन पनि फेरि कानुन पनि फौजदारी होइन, जबकि धर्म जस्तो पवित्र कुरालाई लिएर त्यसलाई चाहिँ फौजदारी हत्या सरह कानुन सजाय छ,
यस्तो भयो। अब यो चाहिँ कस्तो छ भने एउटा पङ्क्ति छ यो देशमा जसले आफूलाई बडो विद्वान भन्छ होइन, नामै विज्ञ, आफैले आफैलाई विज्ञ घोषणा गरेर होइन आफ्ना धारणाहरू सार्वजनिक गर्दै हिँडेको एउटा पङ्क्ति छ नि।
संविधान लेखिदिएको व्यवस्था,
त्यो पङ्क्ति अब कति विज्ञ हो थाहा भएन, तर यतिसम्म स्वार्थी छ नि त्यो, आफ्नो लाभको निम्ति आफ्नो स्वार्थको निम्ति उसले जे पनि गरिदिन्छ क्या। त्यो प्रत्यक्ष अप्रत्यक्ष त्यसरी हेर्छु मैले यो जगतमा जसले भनौँ न विचार ओपिनियनहरू क्रिएट गर्छ र ओपिनियनहरूलाई मानिसहरूको माझमा फाल्छ अनि कन्भिन्स गराउँछ नि, एउटा माहौल सिर्जना गर्छ कि बुझाइको हो। त्यो विचारले के गर्दैछ भने नेपालमा ओपिनियन क्रिएटर लिडर, नेपालमा चाहिँ यो क्रिस्चियनिटी भनेको तबाही गर्न आयो, यो के भने वाउ वाउ होइन, यसले यो के भने हाउगुजी भयो के, हाउगुजी बनाइदियो यसले, यो विचारले।
ओपिनियन लिडर भनौँ न,
यसले के गरिदियो भन्दा यो आयातित एउटा एकदमै त्यो तुच्छ शब्द प्रयोग भएको छ त्यहाँ, आयातित होइन। अब विचार जस्तो कुरो, मान्छेको दिमागमा आउने विचार, आस्था भन्ने कुरा भनौँ न बाहिरबाट इम्पोर्ट गरेर ल्याउने त्यस्तो केही होइन। विचार भन्ने कुरा काहीँ सिर्जना भएकै हो होइन। अब कोही चाहिँ विचारका आधारमा कोही रहिरहने छैन होइन। विचार त लर्निङको प्रोसेसमा आउने हो नि त, सिकाइको प्रक्रियामा विचारहरू नयाँ विचारहरू थपिँदै जाने हुन्। त्यसमा कुनै विचार अगाडि आयो होला, कुनै पछाडि आयो होला, तर त्यो पछाडि आएको चाहिँ आयातित, पहिला पुरानो चाहिँ रैथाने भन्न मिल्दैन के। अब त्यो आयातित धर्म, आयातित आस्थाको रूपमा व्याख्या गरेर, अपव्याख्या गरेर र एक ढङ्गको यो धार्मिक राष्ट्रवाद सिर्जना गरेर चाहिँ क्रिस्चियनहरूको हरेक गतिविधिलाई हाउगुजी बनाइदिए यो विज्ञहरूले। र के भनिदिए भन्दा अब सकियो है देश, क्रिस्चियनहरू बढेर गए, अब क्रिस्चियनहरूको सङ्ख्या यसरी बढिदियो कि अब खत्तम भयो।
कडा से कडा कानुन नल्याउँदासम्म झन् गाह्रो हुन्छ भन्ने भाष्य प्रयोग भयो।
अब यहाँ अमेरिका आयो, युरोप आयो, कतिसम्म भने अमेरिका र युरोपलाई जोडिदिने, देशै रहेन अब क्रिस्चियनहरू बढ्यो भने भनेर होइन। त्यो एउटा एकदमै त्यस पछाडि कुनै भनौँ न सत्य छैन कि, सबै मिथ्या, सबै भ्रम छ, तर बोलिदिएको छ। कसले बोलेको छ? ती ओपिनियनहरू जसलाई चाहिँ विज्ञ भनेर पहिल्यैदेखि स्थापित गर्दै ल्याइएको छ तिनीहरू नै बोल्दै पोलिटिकका।
अहिले तपाईँले यो प्रसङ्ग ल्याइहाल्नुभयो, हामी विषयमै छौँ, विषयमा जान्छौँ एकछिनमा। तपाईँले ल्याइहाल्नुभयो, अहिले पछिल्लो समय राप्रपाकी अहिलेकी नेत्री खुसबु ओलीले, समानुपातिक सांसद हुनुहुन्छ, अहिले व्यापक उनले एउटा टेलिभिजन सोमा नै भनिदिएका छन्, नेपालमा चर्चहरू बढे, यति बढिराखेका छन्, यो चाहिँ कडा से कडा कानुन बनाएर रोक्नुपर्ने ठाउँमा झन् सरकारले संरक्षण दियो भनेर त्यो एउटा निकै तिनको त्यो अभिव्यक्ति भाइरल भइराखेको छ।
होइन, अब बुझाइ, उनको बुझाइमै केटाकेटी भन्छ, म त त्यसरी भन्छु होइन। त्यसमा खासै आत्तिनुपर्ने कुरो के छ त होइन। चर्चको सङ्ख्या बढ्यो होइन, हिजो अस्ति यही कुरा उठिराखेको थियो सुकुम्बासी बस्तीमा चर्च भत्काइएको कुरामा। मेरो बुझाइ के हो भने मान्छे जहाँ छ त्यहाँ आस्था छ, जहाँ आस्था छ त्यो आस्था अनुसारको अभ्यास हुन्छ, अभ्यास हुने ठाउँमा चर्च हुन्छ, मन्दिर हुन्छ, मस्जिद हुन्छ, गुम्बा हुन्छ।
गर्न पाउनु पर्यो।
त्यो कुरासँग रिलेटेड भएर पोलिटिक्स गर्नु नै मूर्खता हो कि यो देशमा नि। अब त्यही मूर्खतालाई जायज मानेर हिँड्दैछन् कसैले भने अब यो कुरालाई कि त त्यो सुझबुझमै मूर्खता भन्न पर्यो, होइन भने उनीहरूको अर्को इन्टेन्सन छ जसले चाहिँ समाजलाई भजाएर खान्छु भन्ने इन्टेन्सन छ। त्यति मात्रै बुझ्छु मैले। त्यहाँभन्दा बढी यो भनौँ न देशमा शान्ति स्थापना गर्ने, सबैले एकले अर्कालाई सद्भाव गर्ने, एकता कायम गर्ने, राष्ट्रलाई एउटा भनौँ न सुन्दर राष्ट्र बनाउँछु भन्ने परिकल्पना त्यहाँ छैन। स्पष्ट रूपमा त्यसरी बोल्नुपर्छ।
हामी पछाडि जाऊँ, सुरुकै पोइन्टमा जाऊँ। अहिले पछिल्लो समय दुई चरणमा तपाईँहरूको यो विषयमा संवाद भएको छ होइन, दुई समूहमा, आज र अस्ति अनि एनसिएफको सभाकक्षमा एउटा कार्यक्रम भयो, यो संविधान संशोधनका लागि क्रिस्चियनहरूको तर्फबाट के कस्ता मुद्दाहरू अगाडि लिनुपर्छ भनेर दुई चरणमा छलफल भएको छ।
यस यस आज र अस्ति गरेर। हजुर हजुर यस। मैले यो कुरोलाई अलिकति जोड्न पर्छ होला, केही त्यस्ता नामहरूलाई एक्नोलेज पनि गर्न पर्छ होला। म एक्लो छैन, धेरै मान्छेहरूले कन्ट्रिब्युट गर्नुभएको छ, लेख्नु भएको छ, बोल्नु भएको छ होइन, विभिन्न ठाउँमा उभिएर आफ्नो अभिव्यक्ति दिनुभएको छ, धेरै मान्छेहरू चाहिँ संलग्न छन्। अब त्यो बिचमा म पनि छु र 2065देखि निरन्तर अहिलेसम्म हामी संविधानमा क्रिस्चियनहरूको सरोकार र अल्पसङ्ख्यक धार्मिक समुदायहरूको सरोकार प्लस समग्रमा देशमा यो खालको के अरे संविधान भयो भने चाहिँ देश साँच्चीकै अग्रगमनतिर जान्छ, राम्रो हुन्छ भन्ने सरोकारमा है, तिनवटा क्याटेगोराइज गरेँ मैले, त्यो सरोकारमा हामीले अभ्यास गर्दै आएका छौँ।
म आफैले पनि एउटा किताब लेखेँ, किताब लेख्दै गर्दा त्यसको नाम धर्म तथा आस्थाको स्वतन्त्रता भने, तर त्यसको एउटा के भन्छ त्यसलाई पुष्टि गर्ने एउटा मोटो छ नि, त्यो मोटोमा मैले के भन्दैछु भन्दा यो धर्म तथा आस्थाको स्वतन्त्रतालाई साँच्चीकै कायम गरियो भने चाहिँ यो नेपालको मात्र होइन विश्व शान्तिकै निम्ति एउटा अभियान हो कि हरेक मानिसलाई आफ्नो आस्था स्वतन्त्र रूपमा पालन गर्न, अभ्यास गर्न दिने हो भने नि त्यसले स्वतन्त्रताले जिम्मेवारी ल्याउँछ, स्वच्छन्दतातिर जानु हुँदैन होइन। त्यो कर्तव्यसहितको स्वतन्त्रताको कुरा गर्छौँ हामीले जहिले कुरा गर्दाखेरि। त्यसो हुँदाखेरि जब कर्तव्यसहितको स्वतन्त्रता एउटा मान्छेले उपभोग गर्छ नि, त्यो स्वतन्त्रताले उसलाई यतिसम्म उदार बनाइदिन्छ कि खास गरी आस्थाको सवालमा अरूप्रति उदार हुन्छ, अनुदार बन्दैन। अरूप्रति जति खुल्छ, जति उदार हुन्छ, अरूप्रति जति सद्भाव राख्छ त्यति राम्रो हुँदै जान्छ होइन। प्रगति, उन्नति भोलि गएर आर्थिक विकासमा पनि यसले कन्ट्रिब्युट गर्छ कि, किनभने तपाईँ र म होइन आस्थाकै कारणले गर्दा बाजेर बस्छौँ, मिल्दैनौँ भने त हाम्रो बिचमा कुनै प्रकारको इन्ट्रेक्सन हुँदैन नि। भोलि मुलुकका लागि के कन्ट्रिब्युट गर्छौँ त हामी दुईजना बसेर? गर्दैनौँ। त्यसकारण मुलुकमा, देशमा होइन हरेक मान्छेले आफ्नो आस्था, त्यो चाहिँ एकदमै गहिरो कुरो हो के। एउटा मान्छेको आस्था जो चाहिँ सिधै विवेकसँग जोडिन्छ त्यसकै स्वतन्त्रताको कुरा गरे हो। त्यो स्वतन्त्रतालाई मिच्यो भने अरू कुनै पनि स्वतन्त्रता काम लाग्दैनन्। मैले आफ्नो पुस्तकमा त केसम्म लेखेको छु भने धार्मिक स्वतन्त्रतालाई राम्ररी बुझिएन र त्यसलाई ग्यारेन्टी गरिएन भने होइन एउटा सानो तह तब्का जे भनिएको एउटा व्यक्ति नै हो किन नहोस्, उसले त्यो आफ्नो स्वतन्त्रता उपभोग गर्न नपाउँदा उसले हरेक कदममा आफूमाथि अन्याय विभेद भएको महसुस गरेर बस्छ। एउटै मात्रै मान्छेले अन्याय भोग्दैछ भने त्यो समाजलाई न्यायपूर्ण समाज भन्न मिल्दैन नि त। त्यसो हुँदा देशमा एउटा ठुलो पङ्क्ति छ, चाहे क्रिस्चियन भन्नुहोस् चाहे मुस्लिम भन्नुहोस् वा अरू कुनै आस्थाको पङ्क्ति छ नि, त्यो पङ्क्तिमाथि डेलिबरेटली सप्रेस गर्न थालियो होइन, त्यसलाई दबाउन थालियो भने के हुन्छ मुलुक? त्यस कारण अहिले यो जुन आएको छ चर्च बने के बिग्रियो त नि? चर्च बनेर कसलाई के घाटा भयो? सिधा कुरा हो नि। त्यो भन्नुको अर्थ क्रिस्चियन आस्था ग्रहण गर्ने मान्छेहरू बढे होइन, त्यही होइन एउटा प्रश्न होइन। त्यसमा किन आत्तिनु पर्यो? मैले प्रश्नसँग, मैले धर्मगुरुहरूसँग बसेर कुरा गर्दा, म धेरै धर्मगुरुहरूसँग बसेर कुरा गर्छु नि त, मैले उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि उहाँहरूले आफै एक्नोलेज के गर्नुहुन्छ भने सायद हामीले पनि सोच्नुपर्छ भन्नुहुन्छ कि उहाँहरूले। कुरो के हो भने नि, कुनै पनि मान्छे एउटा ठाउँबाट अर्को ठाउँमा सर्छ भने त्यो चाहे आस्थाको परिवर्तनमै पनि जोड्न सकिन्छ, त्यो सर्दै गर्दाखेरि दुईवटा कारण हुन्छन् कि। यो बसाइँ सराईको प्रिन्सिपल्समा हामी पढ्थ्यौँ पहिले, पुस फ्याक्टर र पुल फ्याक्टर हुन्छन् अरे होइन, त्यही भन्थ्यौँ नि हामी होइन। त्यस्तै हो यो आस्था परिवर्तन गर्दै गर्दा उसलाई धकेल्ने के छ होइन र उसलाई अट्र्याक्सन गर्ने कुरा के छ। एउटा मान्छेले आफ्नो विवेकले छनौट गर्ने कुरा हो नि त, उसलाई मन पर्यो, अट्र्याक्ट भयो के हो, के कहाँ अपराध भयो त नि अट्र्याक्ट हुँदै गर्दा होइन। त्यो अट्र्याक्ट चाहिँ भनौँ अपराध गर्नलाई अट्र्याक्ट भएको हो र ऊ त्यो आकर्षित भएको हो र, त्यस्तो त होइन। त्यसकारण अब यो धर्म परिवर्तनलाई हाउगुजी बनाएर जे गरिएको छ यो बुझाइको एकदमै दरिद्रता हो। त्यस्तो बुझाइले हाम्रो मुलुकलाई भलो गर्दैन, किनभने हाम्रो देशै यस्तो खालको देश छ कि हामीले बहुलवाद स्वीकार गऱ्यौँ नि, यो त हाम्रो संरचना नै हो, स्वीकार गऱ्यौँ भन्दा नि यो त हामी माथि छ होइन, यसलाई इन्कार गर्नै मिल्दैन। बहुलवाद छ, हरेक कुराहरूमा बहुल विविधता छ, धर्ममा, आस्थामा, भाषामा, संस्कृतिमा होइन, जातिमा, हरेक कुरामा विविधता छ भने त्यो विविधतालाई जब हामी स्वीकार्छौँ भने त्यसकारण त भने होला नि त पहिलेका दिग्गज मान्छेहरूले, त्यो बेलाका दिग्गज होइन, साझा फुलबारी नेपाल किन भने त नि, विभिन्न थरी थरीका फुलहरूको बगैँचा हो नेपाल भन्नुको पछाडि नै हामी भित्र विविधता छ, त्यसलाई स्वीकार गरे हो नि त।
राजनीतिमा
त्यसलाई यसरी नै फुल्न दिउँ न, अनि पो हुन्छ त। अब देखेको छु त केही मान्छेहरू हिजो अस्ति भर्खर एउटा युट्युबमा देख्दै थिएँ, ऊ क्रिस्चियन भएर चाहिँ साह्रै धोका खायो रे, ऊ त भ्रममा परेछ अरे, अब मैले डिनाइ गरेँ भनेर लेख्दै थियो त।
4 वर्ण 36 जातको साझा फुलबारी।
अब बुझ्नु पऱ्यो नि त, उसले क्रिस्चियनिटी डिनाइ गरेर ऊ अर्को धर्म ग्रहण गरे भनेर भन्दै थियो कि उसको स्वतन्त्रताको कुरा हो बाबा होइन। उसले अब ए यो त क्रिस्चियनलाई छोडेर गएछ म त्यसलाई भनेर मैले मुरमुरिनु मिल्दैन नि त। म क्रिस्चियन भएको नाताले उसलाई घृणा गर्नु अब मिल्दैन। सायद मैले भन्नु पऱ्यो नि त, सायद त्यो उसले देखेका कमजोरी मेरो कमजोरी थियो कि कतै मैले गल्ती गरिरहेको थिएँ कि, अर्थात् त्यो चर्चले उसलाई ट्रिट गर्न जानेन कि के भयो होला नि त, केही त कारण छ नि त्यहाँ। हो त्यस्तै कारणले कोही मान्छेहरू क्रिस्चियन बन्दैछ भने किन आत्तिनु पर्दैन। त्यसकारण यो विचारका निम्ति, आस्थाका निम्ति होइन स्वतन्त्रता छोडिदिउँ, त्यो चाहिँ कोर के भने पावर हो कि, पावर त्यहाँबाट जेनेरेट हुन्छ जुन पावरले भोलि गएर देशलाई सुन्दर बनाउन कन्ट्रिब्युट गर्छ।
होइन, त्यो एउटा शक्ति सृजना हुन्छ नि, त्यो सिनर्जी आउँछ के। त्यसो भएपछि मात्रै मुलुकलाई साँच्चीकै सुन्दर, शान्त, समृद्ध बनाउन सक्छौँ भनेर बुझ्यौँ भने पुग्छ। यो आस्थाको स्वतन्त्रताको विषयमा हामीले कुरा गर्दैछौँ। तर अहिले अब संविधानमा जाउँ। संविधानको लेखन हुँदै गर्दा म त भुक्तभोगी हो नि त त्यसको, हामी सिंहदरबारभित्रै थियौँ,
संविधान, यो नयाँ संविधानमा क्रिस्चियन सुझाव समितिमा तपाईँ आफै हुनुहुन्थ्यो नि त्यतिखेर,
म आफै थिएँ त्यो सुझाव समितिमा हुँदै गर्दा त हामीले देशैभरिबाट सङ्कलन गरेर ल्याएको सुझावलाई एउटा कङ्क्रिट ड्राफ्ट बनाएर हामीले बुझायौँ।
ड्राफ्ट नै तपाईँले गर्नुभयो नि त्यतिखेर।
त्यो आफैले लेखेँ मैले, होइन, अब सबैको सुझाव हो त्यो, मेरो लेखाइ मेरो मगजबाट आएको भन्ने र दाबी गर्ने कुरो छैन। हामी सबैले एउटा संयुक्त ड्राफ्ट बुझाएको तत्कालीन सरकारलाई, त्यति बेलाको संविधान सभालाई बुझाएकै हो। त्यसपछि पनि काम गरियो। तर सिंहदरबारको भुक्तभोगी हामी किन भयौँ र त्यो विटनेस के हो भने जोसुकै मान्छे मेरो अगाडि उभिँदा त मलाई क्रिस्चियन भनेर चिन्दै गर्दा उसले ठिकै गर्ला होइन, ए अँ तपाईँ पनि क्रिस्चियन भन्ला के भन्ला होइन, त्यस्तो केही होला, मेरै अगाडि उसले भनौँ न घृणा गर्दैन। तर जब म निस्केर हिँड्छु अनि मेरो विरुद्धमा कुरा हुन्छ त्यहाँ, अनि कुरा चाहिँ के हुन्छ भने नि, क्रिस्चियनहरू बढे, अब सकियो, अब सकियो, अब देश बर्बाद भयो हो। त्यो विचारलाई यति प्रभावकारी ढङ्गले लग्यो नि, त्यसले सिधै गएर संविधानमा असर पार्यो। धर्मनिरपेक्षता क्रिस्चियनहरूका लागि ल्याइएको भन्ने हो। म त यो हाँस उठ्छ के, कुन चाहिँ क्रिस्चियन, म त साँच्चै भन्छु कि अनेस्टली मैले पनि प्रार्थना गरेको थिएन धर्मनिरपेक्षता संविधानमा लेखियोस् भनेर प्रार्थना गरेको होइन कि, मैले पनि गरेँ। जब कि त्यही क्षेत्रमा काम गर्दैछु नि त्यो अभ्यास किन मैले त्यसो गरेँ भन्दा हिजो को अन्तरिम संविधानले धर्मनिरपेक्षतालाई स्वीकार गरिसकेपछि let's go ahead, किनभने राजनीति चाहिँ त्यो सलल्ल अगाडि बढ्नुपर्छ, मेरो बुझाइ त्यही हो, फर्किनुहुन्न यो पश्चगमन राजनीतिमा यो र समग्र विकासमा स्वीकार्य छैन के, अगाडि बढ्नुपर्छ, करेक्सन गर्दै जाउँ न बरु। अब हामीले भन्दै गरेको यो धर्मनिरपेक्षतामा के कमी छ त? कमी छ भने यसलाई करेक्सन गर्दै जाउँ, अझै राम्रो बनाऊ, संसारमा नभएको राम्रो चाहिँ बनाऊ न, संसारमै सबै मान्छे हाँस्ने खालको बनाएर त भएन त लेख्दाखेरि, त्यो चाहिँ बुझाइ हो मेरो। त्यसकारण यसलाई परिष्कृत गरौँ होइन। मैले आफैले पनि के लेखेको छु भने रवि शङ्कर एकचोटि यहाँ पशुपति विकास कोषमा आएर आफ्नो मन्तव्य दिँदै गर्दा होइन, उपदेश दिँदै गर्दाखेरि उनले स्पष्टसँग भनेको थिए कि नेपालमा चाहिँ यो धर्मनिरपेक्षताको जे त्यति बेला एकदमै चर्को गरी वाद विवाद भइराखेको थियो, त्यति बेला उनले के भनेको थियो भन्दा नेपालमा चाहिँ सर्वधर्म समभाव हुनुपर्छ भनेको थिए। एक्ज्याक्टली हामीलाई चाहिएको त्यही हो, राज्यले सबै धर्मलाई समभाव गरिदियोस्, पुग्यो। राज्यको कुरा हो नि त निरपेक्षता, यो तपाईँ र मेरो व्यक्तिगत कुरो त होइन। राज्यले आफ्ना काम कारबाहीहरू गर्दै गर्दा धर्मको सवालमा ऊ तटस्थ बस्दियोस्, निरपेक्ष बस्दियोस्, सबैलाई उत्तिकै सम्मान गरोस्, पुग्यो, त्यति भए पुग्यो। अनि अर्को फुर्को लगाएर तल होइन यसको व्याख्या गरेर राज्यले नै सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने किन भन्नु पर्यो? किनभने दफा 4 चाहिँ यो हाम्रो संविधानको धारा 4 चाहिँ राज्यको परिभाषामा आएको धारा हो कि, अनि राज्यकै परिभाषा गर्दा धर्मनिरपेक्षता हुनेछ भन्दै गर्दा राज्यले नै संरक्षण गर्ने, त्यो पनि सनातनदेखिको धर्मलाई भन्ने बित्तिकै के भयो? कानुनको भाषामा सामान्यतया बुझ्ने कुरा के हो भने माथि जेसुकै लेखिएको भए तापनि यो चाहिँ सही भने हो के। त्यसको अर्थ माथि धर्मनिरपेक्ष भन्ने शब्द पर्यो, तर त्यो चाहिँ भनेको चाहिँ यो है भनेपछि मैले त पहिल्यैदेखि के भनेको त्यो त छँदैछ, त्यो छँदैछ, तर भन्न प्र्याक्टिकली यहाँ गर्न खोजियो के भन्दा धर्मनिरपेक्षता धेरैले मागेका छन्, शब्द त पर्यो पारियो, तर धर्मनिरपेक्षता दिएन है देशमा, धर्मनिरपेक्षता छैन भने हो के।
संसारमा कहीँ नभएको यो परिभाषा होइन त, डेफिनेसन सेकुलरिजमको।
तल अर्को फुर्को लगाएर त्यो हामी कहिलेकाहीँ हाम्रो भाषामा भन्ने गर्छौँ नि, के अरे बोकाको टाउको राखेर कुकुरको मासु बेच्यो भन्छ नि, हो त्यस्तै त्यस्तै कुरा हो यो। किनभने तल स्पष्टीकरणले धर्मनिरपेक्षतालाई नै डिनाइ गरिरहेको छ के, त्यसकारण धर्मनिरपेक्षतालाई मास्ने काम भयो, त्यो हुन हुँदैन। किनभने यो चाहिँ राजनैतिक सहमतिको दस्तावेज हो नि त हाम्रो संविधान, त्यो बेलादेखि अहिलेसम्म पनि र अब बन्ने पनि कसैको लहरमा आउने संविधान त होइन होला। त्यो पनि दस्तावेज त यसरी बन्छ कि सबैको सहमतिमा बन्छ नि, त्यो देश त सबैको हो नि त। संविधानलाई होइन देशले नै के अरे देशलाई नै संविधानले निर्देशित गर्नुपर्ने भएकोले गर्दा देश सबैको, संविधान सबैको हुनु पर्यो, यो संविधानमा मेरा पनि कुरा आउनु पर्यो भन्ने न हो। अनि यो बुझाइका आधारमा धेरै मान्छेहरूमा भनौँ न लहर त चल्यो, कसैले सही बुझेर गरे, कसैले गलत बुझेर गरे, आन्दोलन भए होइन, आगजनी भयो, के के हडतालहरू भए, थुप्रै भए, संविधानकै सवालमा भएका छन्। तर संविधानले समग्रमा हित कसको गर्छ त? सीमित मान्छेहरूको कि सबैको? प्रश्न चाहिँ त्यो हो। त्यसकारण अब हामीले गर्दै गर्दाखेरि यो संविधान सर्वहितमा आउनु पर्यो। अल्पसङ्ख्यक भनिएका जाति, समुदाय, धर्म, वर्गको पनि आउन पर्यो, सीमान्तकृत भनिएकाहरूको पनि विषय यहाँ प्रवेश हुन पर्यो, सबैलाई यसले जस्टिस दिन पर्यो। कुरो त्यति हो। त्यसकारण यो अभ्यास हामीले धेरै अगाडिदेखि गर्दै आयौँ, 65देखि निरन्तर अभ्यास हो र कति कुराहरू हामी सफल भयौँ राख्न, कति कुराहरू अझै बाँकी छन्, हामीले गर्दैछौँ होइन। धारा 26 को 3 जस्तो किन चाहियो हामीलाई? चाहिँदैन नि त। किनभने हामी संयुक्त राष्ट्रसङ्घको मानवाधिकारको विश्वव्यापी घोषणापत्रलाई मान्छौँ भन्ने, यो अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र छ नि, धर्म के अरे नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी प्रतिज्ञापत्र ICCPR, त्यसलाई पनि मान्छौँ भन्ने, सन्धि ऐन आफैले लेख्छौँ र अन्तर्राष्ट्रिय जगतमा गरिएका सन्धि सम्झौताहरू नेपालको कानुनभन्दा पनि माथि हुनेछन् भन्छौँ हामी होइन।
ICCPR article 18।
अनि त्यसैको भावना प्रतिकूल हुने गरिकन लेख्छौँ, पहिलो कुरा। दोस्रो कुरा त अब हामीले अन्तर्राष्ट्रिय प्रचलनहरूलाई हेरेर लेख्यौँ भनेर त धर पाइँदैन। यहाँको प्रचलन, यहाँको होइन जनसरोकार कहाँ छ, त्यसलाई हामीले समेट्छौँ कि समेट्दैनौँ, यसलाई सम्बोधन हुन्छ कि हुँदैन भन्ने कुरामा अलि बढी केन्द्रित भइयौँ, त्यतातिर गम्भीरतापूर्वक लाग्यौँ भने पुग्छ, सबैलाई न्याय हुन्छ।
त्यसो भए संविधान संशोधन जुन समिति तयार भएको छ त्यसको लागि अब हाम्रो समुदायबाट विशेष गरी क्रिस्चियनहरूको भनौँ न अल्पसङ्ख्यक, अघि तपाईँले सबै समूह तह तबका जात जाति धर्म सम्प्रदाय सबै समेटिनुपर्छ भन्नुभएको छ।
हजुर हजुर
विशेष गरी आज मैले जोड्न खोजेको कुरा चाहिँ क्रिस्चियनहरूको तर्फबाट के तयारी हुँदैछ त?
हजुर। तयारी भन्दै गर्दा पनि अब तयारी भइसक्यो र हुँदैछ होइन, त्यसरी बुझौँ। हामीसँग आफ्ना आफ्नै स्पष्ट धारणा छन्, धेरै अगाडिदेखि एक्सर्साइज गर्दै आएको आधारमा।
आफ्नै आफ्नै भने विभिन्न समूहको कि
भन्नाले तपाईँसँग आफ्नो स्पष्ट धारणा छ, मसँग छ व्यक्तिगत रूपमा, र म जुन समूहमा बसेर काम गर्दैछु त्यो पनि एउटा धारणा बनिसकेको छ, त्यहाँ भनौँ न धेरै करेक्सन गरिरहनु जरुरी छैन र अर्को समूहले पनि त्यो बनाएको छ र सबैको जोड्ने हो भने उस्तै भन्छ, एउटै भन्छ होइन, कुरो त्यति हो।
व्यक्तिगत?
यहाँ हामीसँग चाहिँ अलिकति खटपट भइराखेको कुरा के हो भन्दा यो कसले क्रेडिट लिने त्यतातिर जान्छ कि कतै होइन, मलाई डर लागेको चाहिँ त्यो हो। पहिलेदेखि मैले त्यसकारण भन्दै आएको छु, कन्सेन्ट लिने सवालमा हामीले अलि जाँगर देखाउँ है, कोही पनि नछुटोस्, सबैको सहमति जुटाउने कोसिस चाहिँ गरौँ न। जुट्दैन थाहा छ होइन, कसै न कसैले विमति पनि राख्ला।
दुई एकैछिन एकैछिन बिपीज्यू, दुई चरणमा तपाईँहरूको संवाद भएको छ, छलफल भएको छ भनौँ न, क्रिस्चियन धर्म गुरुहरू विभिन्न हजुर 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 यो विभिन्न वरिष्ठ व्यक्तित्वहरू, विभिन्न सम्प्रदायका प्रमुखहरू, काठमाडौँमा भएका केही पास्टर अगुवाहरूलाई मात्रै समेटेर एनसिएस एनसिएफले अथवा यो
अहिले चाहिँ यही हप्ताभित्रमा हो, सही हो हजुर। That is what my concern.
NCF Nepal NCS Nepal सँगसँगै अब अहिले पछिल्लो समय यही विषयमा पनि आज मात्रै एनसिएफ नेपालको कार्यकक्षमा भव गलेज्यूको संयोजकत्वमा, जहाँ चाहिँ अहिले सुन्दर थापा त्यहाँको अध्यक्ष हुनुहुन्छ, उहाँकै अध्यक्षतामा एउटा कार्यक्रम सम्पन्न भयो।
हजुर हजुर हजुर।
यही विषयमा कस्तो खालको सुझाव लिने, कार्यदल कसरी गठन गर्ने, को को जाने, के के कुराहरू समेट्ने भन्ने विषयमा संवाद भयो, त्यहाँ छलफल भयो। त्यो छलफलमा पनि यो अर्को एउटा समूह एनसिएस र एनसिएसको एक्टिभ सहभागिता त्यहाँ देखिन्न, यद्यपि तपाईँ त्यहाँ टिमबाट तपाईँ हुनुहुन्थ्यो, तर त्यहाँ हेर्दाखेरि अलिकता कुरा नमिले जस्तो होइन, हामी नै आज नै कमिटी फर्मेसन गर्नुपर्छ, कार्यदल एउटा बनाउनुपर्छ, एउटा संयोजक तोक्ने भनेर उहाँहरूले भवजीले भनिराख्नु भएको थियो। अन्य फ्लोरबाट के आवाज आइराखेको थियो भने होइन, आज किन त्यो तातो ठाउँमा मरिजाउँ किन गर्ने, समय छ। एनसिएसले पनि यसमा गिरहकार्य गरिराखेको छ, एनसिएस र यो समूह मिलेर एनसिएफ मिलेर अथवा संयुक्त एउटा कार्यदल बनाऊँ भनेर त्यो छलफल भइराखेको थियो होइन, निष्कर्षमा पुग्न सकेन।
हजुर।
तपाईँहरूको अर्को मिटिङ चाहिँ हुने भनेर पछि त्यो छलफल सम्पन्न भयो होइन। यसो हेर्दाखेरि त हाम्रो कुरा गर्नुपर्छ, हामी जान्छौँ भन्ने, अर्कोले होइन हामी हुनुपर्छ भन्ने, यसमा अलिक किन हामी एक हुन सकेनौँ?
आज अलि चासोका साथ चिन्ता व्यक्त गरिएको विषय त्यही थियो जस्तो लाग्छ मलाई। धेरैले त्यही चिन्ता गर्नुभएको थियो। इभन विषय उठान गर्दै गर्दा हाम्रा वरिष्ठ अगुवाहरूले पनि त्यही भन्नुभएको थियो, विभाजन भयो, विभाजित विचार गयो, विभाजित प्रतिनिधित्व हुँदै गयो, यी कुराहरूले हामीलाई घाटा भयो भन्ने कुरा त आएको थियो। त्यही भन्दै गर्दाखेरि चाहिँ यो रमाइलो मलाई जोक गर्न मन लाग्छ। धेरैचोटि हामीले ऐतिहासिक के के गर्छौँ के, त्यो ऐतिहासिक किन हुन्छ भने म त्यहाँ छु होइन, यस्तो पहिल्यै कहिल्यै भएको थिएन अनि आज भयो, त्यसकारण ऐतिहासिक भयो।
भएको थिएन।
अनि त्यो ऐतिहासिक चाहिँ अरूले इन्जोय गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न हो कि। मलाई खुब गजब लाग्यो ऐतिहासिक भयो, तर यही ऐतिहासिक कुरो मलाई गजब लागेको कुरो अरूले इन्जोय गरिरहेको छ कि छैन, एउटा कन्सर्न त्यहाँ छ। मैले पहिल्यैदेखि यो भनौँ न बोल्दै गर्दा वा भन्दै गर्दा वा प्रयास गर्दै गर्दाखेरि मनमा आउने र बोल्दै आएको कुरा चाहिँ के हो भने काठमाडौँमा बस्दाखेरि, अनि त्यो मफसलमा आउँछ है यो कुरा, काठमाडौँका केही मान्छेहरू जुटेर गरेको कामले सम्पूर्ण देशभरिको प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने प्रश्न हो।
मेरो प्रश्न पनि त्यही हो। एनसिएफ एनसिएस र यो के प्रार्थना समूहले संयोजन गरेर देशभरिका क्रिस्चियनहरूको 25 लाख क्रिस्चियनहरूको भावना समेटिन्छ भने
त्यसकारण त्यहाँनिर अब यसमा हुन त अहिले अब त्यो त्यति सजिलो छैन, त्यति सजिलो छैन हो, सही हो। अब त्यसका केही मेकानिजमहरू क्रिएट गरौँ न, हामीले गर्न सक्छौँ नि त, हामीसँग माध्यम छ नि होइन। जस्तो आज हामी यहाँ कुरा गर्दैछौँ, यो त हाम्रो दुईजनाको कुरा मात्रै होइन नि त, यो त हजारौँ मान्छेहरूले सुन्ने होइन, भोलि गएर आफ्नो धारणा ए यस्तो हुँदो रहेछ भन्ने कम्ती थाहा त पाउनुहुन्छ नि त धेरैजनाले यो सुनेर होइन र। अब मिडियाले त्यो एउटा जनमत क्रिएट गर्न सक्छ कन्सेन्ट लिनलाई है, त्यो सहमति जुटाउनलाई त्यो एउटा काम हुनुपर्छ। र मैले पहिल्यैदेखि भन्दै आएको कुरा त्यो पनि हो, मिडियाको उपयोग हामीले अत्यन्त कम गऱ्यौँ होइन। हामीले त्यो त्यतातिर हाम्रो कन्जुस्याइँ भयो वा हाम्रो दरिद्रतै हो, थाहा छैन के भएको। र म काठमाडौँमा जुरुक्क उठेर मैले यो गर्छु भन्दै गर्दाखेरि मैले देशभरिको प्रतिनिधित्व गर्छु भनेर भन्दै आयौँ नि, त्यो यदि कसैले भनेको छौँ भने त्योभन्दा ठुलो त्यो के भन्ने अधिनायकवादी शैली अर्को हुन सक्दैन। त्यो निरङ्कुशता होइन, त्यो के भन्ने म नै ठुलो, मैले गरे हुने, म मात्रै हो प्रतिनिधि होइन, त्यो ढङ्गले आउने विचार नै क्रिस्चियन विचार होइन। त्यो हम्बलनेस छैन, त्यो प्रयास छैन। त्यस कारण मैले त धेरैचोटि यस्ता ड्राफ्टहरू बनाउँदै गर्दा इभन मैले आफ्नो नाम पनि राखेको छैन कि, गर्न त गरे हो, मेहनत त गरे हो होइन, तर त्यो नाम राखेर फलानुले गरेको भन्ने देखाउन मलाई मन पर्दैन, ताकि भोलि अर्कोले पढ्दै गर्दाखेरि बेनामी नै जाओस् र उसले पनि यो चाहिँ मेरो हो भन्न सकोस् न त। त्यो एउटा प्रयत्न जहिले पनि मलाई त्यो गरौँ लाग्छ र गर्छु पनि, गर्दै आएको पनि छु। यति हो, कतिचोटि चाहिँ त्यस्ता ड्राफ्टहरू बनायो, भोलि सेम टु सेम होइन, थोरै ह्रस्व दीर्घ पनि चेन्ज नगरिकन अर्कोले त्यही ल्याएर कपी गरेर होइन उसको बनाएर ल्याएर धेरैचोटि भएको छ।
अर्कोले कपी गरिराखेको हुन्छ होइन।
मैले त्यो अनुभव गरेको छु होइन, मैले आफैले लेखेको मेरो कम्प्युटरमा जस्ताको तस्तै छ, त्यही प्रिन्ट गर्नु नि मिल्छ, अनि उसले अर्को फन्ट चेन्ज गरेर वा के के गरेर होइन कलर बनाएर ल्याएर प्रस्तुत गरेर यो मेरो हाम्रो भनेर भनेका छन् त्यस्तो। तर म त्यो कुरालाई घरिघरि इग्नोर पनि गर्छु, राम्रै हुँदैछ भने why not, जसले गरे पनि त भयो नि, त्यो एउटा होइन, त्यो सदाशयता हुनपर्छ जस्तो लाग्छ। र यो सहमति, आम मान्छेहरूको सहमति जुटाउनमा चाहिँ धैर्यतापूर्वक कम्तीमा पनि म्यासेज त पुग्न पर्यो नि। जस्तो आज ड्याङ्की ड्याङ कुरा आएको थियो, भनिएको थियो होइन, तर अब थाहा छैन यो समाचार दिने बोलाउने निम्तो गर्नेले साँच्चीकै छुटाइदिया हो कि होइन नि त, लिस्टमा त थियो त, नामहरू त मैले देखेको हो, यी मान्छेहरूलाई बोलाउनुपर्छ, यो सरोकारमा चाहिँ यी मान्छेहरूले चासो राख्छन् देशभरि, फेरि यहीँ काठमाडौँमा मात्रै होइन, यी मानिसहरूले चासो राख्छन्। चासै नराखेको हो भने उनीहरूको उपस्थिति अर्थपूर्ण हुन्छ, उनीहरूको उपस्थिति भयो भने उनीहरू पछाडि अर्को हजारौँ मान्छेहरू छन्, त्यसकारण उनीहरूको उपस्थितिमा उनीहरूले टाउको मात्रै हल्लाइदिए आएर भने पनि होइन, म थिएँ भनेर मात्रै भनिदियो भने पुग्यो नि त, कम्ती पनि प्रतिनिधित्व हुन्छ र त्यसरी एउटा सहमति जुटाउँ भन्ने प्रयास हो। र त्यसैको लागि नै हामीले 96 जनाको त मैले लिस्ट नै बुझाएको हो, यी मान्छेहरू चाहिँ हुनुपर्छ भनेर भने हो। तर 96को ठाउँमा 26 जना जति जुटाएको थियो होइन, के कारणले त्यस्तो भयो थाहा छैन, समयको पाबन्दी पनि हुनसक्छ, बर्खा लागिरहेको छ, के के भएको छ होइन, फेरि यसो छ नि अब पहिले पहिले जस्तो छैन अहिले, थोरै मान्छे त्यही जुट्न सजिलो, अब धेरै पनि छन्, त्यो एउटा कुरा होला। अर्को यातायात आफैमा कम्प्लिकेटेड भइसकेको छ, सबैलाई सुविधा चाहिएको छ, प्लेनै चढ्नु पर्ला वा होइन, खर्च ठुलो लाग्ला, कसले जुटाउने त्यो खर्च, हामीसँग त छैन होइन, हामी त्यो स्पोन्सर गरेर गर्न पाएको भए राम्रै हुन्थ्यो होला।
अहिले त अहिलेको समयमा त भर्चुअल पनि गर्न सकिन्छ नि त्यो त मिटिङ त होइन।
एक्ज्याक्टली मैले त्यही भन्दैछु, मिडियाको प्रयोगको कुरा गर्दैछु। अब हामी त्यहाँनिर झुक्दैछौँ, त्यसलाई हामीले अलिकति प्रमोट गऱ्यौँ मिडियाद्वारा होइन, अनलाइनद्वारा पनि त राम्रै काम गर्न सकिन्थ्यो देशभरिको लागि होइन, सबैको चासो हो नि त। संविधान जस्तो कुरो त क्रिस्चियनको मात्रै होइन नि त, सबैको चासो हो। त्यसमा त सबै मान्छेहरूलाई ओपनली नि इन्भाइट गरेर भए पनि त बहस त चलाउन सकिन्छ, सधैँभरि पनि होइन, कहिलेकाहीँ गर्नुपर्ने कुरो हो।
फेरि यो घरिघरि हुने कुरा पनि होइन, फेरि संशोधन कुरा।
त्यसकारण यतातिर हामीले ध्यान दिएर गर्न पाइयो भने हुन्छ। र मलाई अघि त्यहाँ बस्दै गर्दाखेरि मनमा आएको चाहिँ त्यही नै थियो, मैले बोल्न त्यति मन लागेन पनि आज, किन भन्दा मलाई चाहिँ अब पहिले नै त्यति मेहनत गरेर पेपर लेखेर बुझाइसकेको छु एउटा भेलामा, अब यहाँ अर्को नयाँ आइराखेको छ भनेपछि त्यसलाई त मैले त राम्ररी अध्ययन गर्नै पर्यो होइन। अब पहिलेको कि त क्यान्सलै गरेर जान पर्ने हो कि के हो बुझी, म आफै कन्फ्युज थिएँ। त्यस कारण मैले त्यो उसमा खासै कमेन्ट गरिनँ। तर कम्तीमा पनि सोचिराखेको कुरा चाहिँ के हो भन्दा यो अब मैले बनाएको र अहिले आएकोलाई जुन के भनौँ संश्लेषण गरौँ, एउटै बनाऊँ र त्यो कम्पाइल गरेर होइन एउटै बनाएर जब 2 पेज 3 पेजको एउटा डकुमेन्ट बन्छ, त्यो डकुमेन्ट चाहिँ एटलिस्ट हामी देशैभरि होइन जुमबाट हुन्छ के केबाट हुन्छ एउटा मिटिङ गरौँ, मलाई मनमा लागेको के त्यति गर्न पाइयो भने देशैभरिबाट हाम्रो मान्छेहरूले यो गर्दैछन् भन्ने हुन्छ, प्रार्थनाको एउटा सपोर्ट हुन्छ, मोरल सपोर्ट हुन्छ इत्यादि हुन्छ कि। हुन भोलि पैसै चाहियो भने पनि जुट्छ कि होइन, धेरैजनालाई थाहा छ यो हाम्रो भन्ने भने त पैसा पनि आउँछ नि त। त्यो ढङ्गले होइन खर्चै पनि जुट्ला या के होला, यदि गर्न पाइयो भने राम्रो हुन्थ्यो।
अब हामी अलि अगाडि बढौँ। अहिलेको संविधानमा तपाईँसँग आज मैले जोड्न खोजेको कुरा अथवा ल्याउन खोजेको कुरा चाहिँ धर्म र धार्मिक स्वतन्त्रता होइन, यसको हक अधिकार। अहिलेको 72 सालको संविधानमा संशोधन गर्नुपर्ने पाटो के हो, किन आवश्यक छ र के के संशोधन गर्न आवश्यक छ?
ठ्याक्कै
त्यसको लागि चाहिँ तपाईँहरूको तर्फबाट जुन भोलिका दिनमा जुन कार्यदल बन्छ क्रिस्चियन धर्मावलम्बीहरूको तर्फबाट के के जानुपर्छ, के के समेटिनुपर्छ?
हजुर, करिब करिब अघि नै उठाइसकेँ जस्तो लाग्छ मलाई। धारा 4 को स्पष्टीकरण हटाउनु पर्यो।
4 र 26
26 को 3 मा कम्तीमा पनि त्यसलाई संशोधन गर्दा त्यहाँ जबरजस्ती भन्ने शब्द हालिदिउँ पुग्छ। जबरजस्ती कसैले कसैको धर्म परिवर्तन गराउन नपाइने भनियो भने जबरजस्तीले धेरै कुरा समेट्छ। र 26 को 1 मै पनि त्यो अभ्यास भनेका छौँ कि हामीले अवलम्बन, अभ्यास र संरक्षणको कुरा गरेका छौँ। बाई the way अलि के भने मैले अहिले अलि एक्सप्लोर गरिराखेको कुरा चाहिँ जस्तै एकजना अङ्ग्रेजी बोल्ने मान्छेसँग मेरो यो विषयमा डिबेट भइरहेको थियो। उनले नेपालको संविधानलाई अङ्ग्रेजी भाषामा पढेर पर्फेक्ट भने, अनि म त्यही संविधान नेपाली भाषामा पढेर चित्त बुझाइराखेको छैन कि बुझ्नुभयो नि। अङ्ग्रेजी बुझ्नेले पर्फेक्ट किन भनेछ भन्दा त्यहाँ चाहिँ राइट टु प्रोफेस, प्र्याक्टिस र प्रोटेक्ट रहेछ। ध्यान दिनु होला है, प्रोफेस। त्यो प्रोफेसको अर्थ हामीले के बुझ्छौँ भन्दा त्यसले प्रकटीकरण गर्नु, प्रदर्शन गर्नु, बताउनु समेत आउँछ के। मैले यो आस्था अवलम्बन गरेको छु है भनेर भन्न पाउनु होइन, कता कता प्रचार प्रसारसँग पनि जोडिन्छ यो, बुझ्नु होला। तर नेपालीमा चाहिँ अवलम्बन भन्थ्यो।
प्रोफेस
अवलम्बन भनेको इम्ब्रेस गर्नु हो, मैले स्वीकार गर्नु हो, एक्सेप्ट गर्नु हो, मैले मसँग यो आस्था छ भनेर लुकाएर राख्नु हो के। प्रोफेसले चाहिँ लुकाएर राख्दैन, प्रकट गर्छ होइन। त्यहाँनिर अलिकति अब यो जानी जानी त्यसो गरे हो कि होइन, शब्दको अर्थलाई त्यो टेक्निकल्ली होइन त्यसको अर्थ के हुन्छ भनेर नबुझेर त्यसरी अनुवाद भयो थाहा छैन। त्यो अनुवाद त भएकै हो, नेपालीबाट अङ्ग्रेजीमा भएको होला होइन। त्यो अनुवाद गर्दाखेरि त्यो शब्द इन्टेन्सनली यो अर्थ त्यस्तो लगाइदिने गरी गरिएको हो वा होइन अब त्यो त्रुटि थियो थाहा छैन, उनीहरू जानुहुन्थ्यो अनुवाद गर्नेहरू। तर यसले विश्व समुदायले बुझ्ने चाहिँ के रहेछ भन्दा नेपालमा पर्फेक्ट रिलिजियस लिबर्टी छ भन्ने बुझ्छ धारा 26 को 1 पढेर। ठिकै छ, ल प्रफेस नै भनिदिएर हामीले त्यसलाई चाहिँ होइन त्यो ढङ्गले बुझ्यौँ भने त समस्या रहेन। त्यसो भने अभ्यास के हो त? अभ्यासभित्र के के पर्छन्? हरेक धर्मका आफ्ना आफ्ना अभ्यास त छन्।
छन्,
अनि अभ्यासभित्र हामीलाई बाइबलले के भन्छ भने तिमीहरू जाऊ र सारा संसारमा प्रचार गर भन्छ, त्यो अभ्यासमा आयो।
प्रचार गर।
अनि मैले यो अभ्यास गर्न पाउनुपर्ने कुरालाई तल उपदफा के अरे उपधारा 3 ले पाउँदैनस् भन्छ, मिलेन नि त। त्यो अभ्यासको व्याख्या हुनु पर्यो। के हो त यो अभ्यास?
उपधारा 3 ले अङ्कुश लगाइदियो, माथि स्वतन्त्रता दियो, तल अङ्कुश लगाइदियो।
हो, मैले त्यही भन्दैछु, अघि नै मैले भनेको थिएँ, स्वतन्त्रता माथि दिएको छ, तल गएर काटेको छ। र धर्म प्रचारलाई किन त्यस्तो ठुलो हाउगुजी बनाउनु पर्छ भने नि प्रचार होइन, फेरि अर्को अर्थमा भने त सबैले त प्रचार गरिराखेकै छ, क्रिस्चियनले मात्रै गरेको अपराध हुन् नि, त्यसो होला नि त होइन। एउटा क्रिस्चियनले चाहिँ यहाँ बाइबल धर्मशास्त्र सम्बन्धी केही पर्चाहरू वितरण गर्दै हिँड्यो, बेच्दै हिँड्यो र भने पनि आपत्ति जनाइएको छ, अरूले गरेको अनि त्यो चाहिँ जायज हुन्छ। त्यो स्वतन्त्रताको कुरा गरे हो, विभेद नहोस् न त होइन, अभ्यासमा विभेद नहोस्। अभ्यास कुन चाहिँ अभ्यास ठिक र अर्को बेठिक भन्न त पाइएन नि त। धर्मको अभ्यास है, फेरि पापको अभ्यास त होइन यो, होइन, नराम्रो काम गर्ने अभ्यास त छैन त। धर्मको अभ्यास भनेको त जहिले पनि राम्रै हुन्छ नि त। त्यसरी बुझ्नु पऱ्यो। त्यसलाई सकारात्मक प्र्याक्टिसमा हेर्ने हो भने यो अभ्यासलाई पूर्ण स्वतन्त्रता छ भनियो भने 26 को 3 लाई संशोधन गर्नुपर्छ, कुरो त्यही हो।
त्यहाँ अङ्कुश लगाइनु हुँदैन। र परिवर्तन गराउने कुरा हेर्नुहोस् है, फेरि यहाँ अर्को कनिङ कुरा के छ भने, भनौँ न ट्विस्ट कहाँनिर छ भने नि, परिवर्तन गराउन नहुने भनेको छ, परिवर्तन त गर्न पाइन्छ नि भन्ने तर्क आउन सक्छ। मैले व्यक्तिगत रूपमा मेरो आस्था परिवर्तन गर्न पाउँछु नि भन्ने तर्क आउन सक्छ। तर गराउन नपाउने भन्दै गर्दा हामी कसलाई सम्झिन्छौँ? धर्मगुरुहरू, पास्टरहरू, इमामहरू, लामाहरू होइन, यिनीहरू हुन् नि त, जसले धर्मको रीतिस्थितिलाई सञ्चालन गर्छन् होइन, पुरोहित पण्डित होइन, विधि विधान सञ्चालन गर्ने ती अभिषिक्तजनहरू, पुजारीहरू, उनीहरूलाई बुझ्ने हो।
धार्मिक विधि विधान सञ्चालन गर्छन्।
अब यो त विधि छ नि त, धर्म परिवर्तनको विधि है। हेर्नुहोस् है, सर्वोच्चले नै के स्थापित गर्दैछ नजिरमा भने बप्तिस्मालाई धर्म परिवर्तन क्रिस्चियनहरूको हकमा पानीमा डुबेर बप्तिस्मा लिने मान्छेले धर्म परिवर्तन गरेको बुझिन्छ। हामी पनि गरी बुझ्छौँ त्यही हो, हाम्रो बुझाइ पनि त्यही हो। हुन त हामीले बप्तिस्मालाई जोड दिँदैनौँ, एक्सेप्ट गरेको, कन्फेस गरेर होइन, प्रभुलाई स्वीकार गरेको, ग्रहण गरेकोलाई धर्म परिवर्तन हामीले मानिलिन्छौँ। तर त्यो प्रकटीकरण त फेरि बप्तिस्मा हो। एउटा व्यक्तिले कोठामा बसेर होइन आफ्नै ओछ्यानमा ग्रहण गर्न सक्छ, तर त्यो कुरालाई प्रोफेस गर्ने कहाँ भन्दा बप्तिस्मामा होइन त। अब यो बप्तिस्मालाई सप्रेस गरेपछि पुग्दो रहेछ। परिवर्तन गराउनमा त त्यहाँ अर्को मान्छेको भूमिका चाहियो नि, बप्तिस्मा दिने त चाहियो मान्छे होइन हो। त्यो मान्छेलाई पक्रेर थुनिदिएपछि त सकिएन, यसले गर्न पायो कि पाएन, विधि अनुसार पाएन हो। सानो उदाहरण नि, मैले त्यो कतै भनेको पनि छु, मैले पानीमा डुबेर बप्तिस्मा लिनु पर्दो रहेछ, मेरो धर्म परिवर्तन हुँदो रहेछ वा होइन मेरो प्रभुमा कमिटमेन्ट मैले गर्नु पर्दो रहेछ, पानीमा डुबेर बप्तिस्मा लिनु पर्दो रहेछ, म गएर डुबेर आएँ पिता पवित्र आत्माको नाउँमा भनेर मैले भनेँ भने मान्छे मान्दैन, हाम्रो पास्टरहरूले मान्दैन नि होइन र। त्यहाँ त विधि छ, त्यो विधि अनुसार एकजना पास्टरले पानीमै पसेर वा बाहिरै बसेर कसैलाई डुबाएर निकाल्ने वा बप्तिस्माको त्यो एउटा सानो विधि सम्पन्न गरेर बप्तिस्मा कायम गरिदिने हो। त्यसैलाई अपराध भनिसकेपछि त पास्टरलाई बाध्य हो। अनि एउटा व्यक्तिले स्वेच्छाले परिवर्तन गर्न पायो? पाएन नि त।
पाएन।
हो, यसरी अलिकति ट्विस्ट गरिएको छ। त्यसकारण परिवर्तन गर्न अघिल्लो संविधान के अरे कानुनमा त गर्न र गराउन दुवै नपाइने अपराध थियो। गर्नेलाई 3 वर्ष, गराउनेलाई 6 वर्ष भनेको थियो अघिल्लो पञ्चायतकालमा भइराखेको वा भनौँ न 62-63 सम्मकै कानुनमा त्यो थियो, मुलुकी ऐनको अदलमा होइन त्यो व्यवस्था थियो। तर अहिले आएर चाहिँ प्रष्टसँग के लेखिदियो भन्दा गराउन नपाइने भनिदियो। अनि यो साह्रै तर्स्यो, डरायो होइन, अब सत्ता पक्ष वा राज्य पक्ष जे भनौँ अहिले होइन, त्यो भाषा कसरी प्रयोग गर्ने हो थाहा छैन। सिङ्गो प्रणाली नै धर्म परिवर्तनलाई हाउगुजी मान्यो, अब समाप्त हुन्छ भने जस्तो गर्यो। त्यसरी डराउनु पर्दैन थियो, ओपनली छोडिदेऊ होइन, कोही पनि त्यसरी जाँदैन, सबै होइन जबरजस्ती हुन नदिउँ न सक्यो त, जबरजस्ती हुन नदिउँ होइन। अरू के के कारण प्रलोभन देखाउने कुनै के के भनेको छ इत्यादि कुराहरू ती लेख्नै पर्दैन के, जरुरी नै छैन। एउटा मान्छे होइन वयस्क, हामीले त्यही नै विश्वास गर्छौँ के अरे, एउटा वयस्क मान्छेले प्रभुलाई स्वीकार गरेर आफूलाई कमिटमेन्ट गर्न सक्छ, ग्रहण गर्न सक्छ, बप्तिस्मा लिन सक्छ, हामी त्यो कुरा गर्छौँ। बालबच्चाहरूलाई, बुढा वृद्धहरूलाई, अशक्तहरूलाई हामी होइन बप्तिस्मा दिँदै हिँडेका छैनौँ के अरे, डुबाउँदै होइन, त्यो खालको एउटा जबरजस्ती देखिने कुरा त भएको छैन नि त। त्यसकारण एउटा मान्छेले स्वविवेकले गर्ने निर्णयलाई राज्यले पारित गर्न सक्छ, गर्न पर्छ।
संविधानको धारा 4 र 26 को कुरा गर्नुभयो नि तपाईँले, किन संशोधन गरिनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
त्यही त, त्यसले सप्रेस गर्यो। पहिलो धर्मनिरपेक्षताको बुँदाले धर्मनिरपेक्षता नै होइन भन्ने बनाइदियो, त्यस कारणले त्यो स्पष्टीकरण नै हटाइदिएपछि पुग्यो। त्यो चाहिँदैन के, किन चाहिँदैन, किन पनि चाहिँदैन भन्छु भने त्यहाँनिर नि अरू धेरै शब्दहरू परेका छन्। त्यो धारा 4लाई तपाईँले पढ्नुभयो भने धर्मनिरपेक्षता मात्रै छैन नि त, त्यहाँ त अरू छन्, समाजवाद उन्मुख भनेको छ होइन, के अरे गणतान्त्रिक लोकतन्त्र भनेको छ, सङ्घीय लोकतन्त्र, थुप्रै शब्दहरू छन् जो चाहिँ सर्वसाधारण मान्छेले बुझ्दैनन्। त्यस अर्थमा यदि धर्मनिरपेक्षता बुझ्दैनन् भनेर स्पष्टीकरण दिन खोजेको हो भने अरू शब्द पनि बुझिन्न, तिनका पनि चाहियो स्पष्टीकरण होइन।
चाहियो स्पष्टीकरण।
अनि धर्मनिरपेक्षतालाई नै किन टार्गेट गर्नु पर्यो त्यहाँ, त्यसको स्पष्टीकरण अर्को ढङ्गले दिएपछि त्यो अर्को चाहिँ बुझ्नु पर्यो, त्यो माथिको होइन भनेर बुझाएको हो के। त्यसकारण धर्मनिरपेक्षता माथि लेखिसकेपछि तल व्याख्या त्यसको चाहिँदैन, त्यो जरुरी होइन, त्यो फुर्को बेकारको फुर्को हो, त्यसले अर्थ दिँदैन, अर्थलाई बिगार्दैछ भने त्यस्तो कुरो संविधानमा राख्नुहुन्न। यो केटाकेटीले लेखेको कुरो त होइन होला नि त, विश्वभरिका मान्छेले पढ्छन् होला नि त होइन। त्यो पढ्दै गर्दा त उनीहरू पनि हाँस्छन् होला, खुसुक्क हाँस्छ, आची नेपालमा त यस्तो लेखिएको रहेछ भन्ला नि त तिनीहरूले पनि होइन। लाज हुन्छ के, सामान्य सिद्धान्तभित्र परेन। त्यसरी बुझौँ न।
72 सालको संविधान निर्माण हुनु पूर्व भनिनु पूर्व क्रिस्चियन समुदायबाट पनि भनेको धार्मिक समुदायबाट पनि त्यतिखेरको संविधान सभाले सुझाव सङ्कलन गरे होइन। संविधान मस्यौदा समितिले
संविधान मस्यौदा समितिले सुझाव सङ्कलन गर्यो, तर
क्रिस्चियन समुदायबाट पनि 7 बोरा चाहिँ सुझाव गयो भन्ने सुनियो।
होइन त्यो चाहिँ कानुनको सवालमा, त्यो मुलुकी ऐनको सवालमा त्यो चाहिँ 74मा हो।
कहाँ 74मा अपराध सङ्गीत
72मा संविधानको सवालमा चाहिँ त्यसो भएन। संविधानकोमा चाहिँ देशव्यापी रूपमा यो सुझाव सङ्कलन गर्ने टोली नै खटाएर गरियो, तर धेरै ठाउँमा त्यो टोलीले झारा टार्ने काम गरिरहेको छ। कस्तो गर्थ्यो भने त्यसले खास गरी त्यति बेला खुब चलाएको चाहिँ यो पुनरावेदन अदालत, अहिले उच्च अदालत भन्छौँ हामी, उच्च अदालतमा प्रोग्राम गर्यो। वकिलहरू, न्यायाधीशहरू र चिन्ने जानेका मान्छेहरूको सानो सानो भेला गर्यो के। हामीले के बुझ्यौँ भन्दा सुझाव सङ्कलन गरेर देशभरि हिँड्यो भन्दाखेरि आम मान्छेहरूको सुझाव समेत आउला भन्ने बुझ्या हो, त्यस्तो भएन। एक ढङ्गले भने नि अघि नै मैले भने नि विज्ञहरू, ती विज्ञहरूलाई भेला गरियो र इलाइट वर्गले जे दियो त्यही सुझावलाई, अब त्यो सुझाव पनि सबै लागू भयो कि भएन, किन भन्दा इलाइट वर्गमा विभाजित थिए मान्छेहरू, त्यहाँ पनि त विभाजित थिए नि।
इलाइट वर्ग भनौँ न,
एक थरी धर्मनिरपेक्षता चाहिन्छ चाहिन्छ भन्ने मान्छेहरू थिए, अर्को थरी हुँदै हुँदैन भन्नेहरू पनि थिए। त्यसकारण त्यो विभिन्न ढङ्गले आयो। सुझाव चाहिँ त्यसरी आम रूपमा जनस्तरबाट सुझाव लिइएन, त्यो स्पष्ट छ।
पछि चाहिँ त्यो 7 बोरा क्रिस्चियनहरूको तर्फबाट पनि 7 बोरा
सातै बोरा हो भन्ने लाग्दैन।
सुनियो। त्यो चाहिँ कस्तो बेला कतिखेर हो त्यो?
43,000 यस्तो यस्तो त्यो चाहिँ यो जुन मुलुकी ऐन, फौजदारी ऐन, अपराध संहिता त्यो बन्दै थियो।
अपराध संहिता 2074।
त्यो बन्दै गर्दाखेरि जे ड्राफ्ट पहिले आयो, यो चाहिँ कस्तो भएको छ भने यो सांसदहरूलाई जुन ड्राफ्ट दिन्छ नि त्यति बेला चाहिँ मेरो पार्टी, त्यति बेलाको मेरो पार्टीको अध्यक्ष लोकमणि ढकाल होइन, उहाँ संविधान सभा सदस्य, उहाँको पिजन होलमा भन्नाले त्यो मेल बक्समा पनि यो आयो। आइसकेपछि उहाँले पहिले नै बिबिजी यो एकचोटि हेर्नु त भनेर मलाई दिइदिनु भयो। मैले सर पढेँ। पढिसकेपछि सरोकार त आफ्नो सरोकार प्राथमिकतापूर्वक मैले पढ्दाखेरि धर्म सम्बन्धी के लेखेको रहेछ भनेर नै पढ्ने हो मैले त। त्यसरी पढ्दै जाँदाखेरि सुरुमै यो कानुनको बहिर्क्षेत्रीय प्रयोगमा नै पढ्दा पढ्दै म तर्सिएँ। के भने रहेछ भन्दा त्यति बेला चाहिँ 156 पर्थ्यो क्यारे, अहिले 58 भएको छ। बहिर्क्षेत्रीय प्रयोगमा दफा 2 मा त्यसको बुँदा बुँदा छ, छैठौँ बुँदामा चाहिँ तल गएर के भन्छ भने 156 अन्तर्गत गरेको कसुर बन्छ। के रहेछ त भनेर पल्टाउँदै गएर 156, त्यति बेला 56, अहिले चाहिँ 58 है, 158। यसो हेरेको त धर्म परिवर्तन सम्बन्धी कसुर रहेछ। अनि म कहाँनिर अलर्ट भएँ भन्दा ए धर्म परिवर्तनलाई सिधै जघन्य अपराधसँग जोडेर लेखिएको छ यहाँ। किन भन्दा यो बहिर्क्षेत्रीय प्रयोग चाहिँ जघन्य अपराधमा मात्रै हुन्छ। हत्या होइन, आगजनी, अपहरण होइन, त्यस्ता खालका बलात्कार जस्ता अपराधहरू चाहिँ जघन्य अपराधमा पर्छ नि त। अनि धर्म परिवर्तनलाई पनि जघन्यमा हालेछ, ए इन्ट्रेस्टिङ भयो नि त। अनि त्यसपछि म अलि बढी ध्यान दिएर पढ्दै गएँ र यो त ल भएन, यो यस्तो तरिकाले त हुँदैन भनेर अब अहिलेको 156 ब्लास्फेमी लसँग म कानुनमा अलिअलि दखल राख्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू अलि पढिराखेको त्यो विद्यार्थी नै हुँ म। त्यो आधारमा पढ्दै जाँदा त पाकिस्तानको ब्लास्फेमी ल होइन, यो ईश्वर निन्दा विरुद्धको कानुन र यहाँ हामीले अहिले लेख्दै गरेको 156, अहिलेको 156 लेखेको त्यो सेन्टिमेन्ट ट्याक्कै मिल्छ, त्यो स्पिरिट मिल्छ। भनेपछि यहाँ त के गर्दैछ भने यो सनातन धर्म मान्ने मान्छेको धार्मिक भावनामा चोट पर्यो भने अपराध हुने भयो, धार्मिक भावनामा आघात पुर्याउन नहुने। अर्थोक त ठिकै छ होइन, 57ले जे भन्छ त्यो ठिकै छ, तर 56मा उसले के भन्छ भने धार्मिक भावनामा यहाँ झसङ्ग भयो नि एकजना मान्छे, त्यो हो चोट परेको, यसो हेरेको ला झसङ्ग हुन्छ नि, हो त्यो अवस्थालाई अपराध मान्यो। म क्रिस्चियन बनेर हिँडेछु, कसैलाई कसैले देख्दा ऊ तर्स्यो अरे मानौँ, उसका भावना चोट पर्यो अनि ऊ उजुर गर्न जाने भयो कि यतिसम्म लेखिदिएपछि कसैले डेलिबरेटली यसलाई उपयोग गर्न खोज्यो भने के हुन्छ? देश त तबाह हुन्छ कि, यति धेरै द्वन्द्व आउँछ नि। अनि यस्तो कानुन त लेख्नुहुन्न। म त्यहाँबाट अझै पढ्दै गएँ, पछि गएर धर्म प्रचारको होइन बोलेर लेखेर चिन्हद्वारा, अच्छा त्यस्तो पनि हुन्छ, कानुनमा लेखिन्छ। प्रचार भनेको प्रचार हो नि, चिन्हद्वारा सङ्केतद्वारा बोलेर के गरेर पनि प्रचार गर्न चाहिँ पाइँदैन अरे। अनि यत्रो धेरै सप्ताह लाग्छन्, त्यहाँ माइक लगाइन्छ मान्छे होइन, अब रातभरि दिनभरि त्यसलाई प्रचार नभन्ने होइन। हाम्रो मस्जिदहरूमा माथि माथि त्यो माइक लगाएर होइन, त्यसलाई प्रचार नभन्ने।
माइक लगाइन्छ, माइकिङ गरिन्छ।
अर्थात् धर्मको प्रकटीकरणलाई नै प्रचार मान्ने हो भने त त्यो प्रचार त निषेध गरियो नि त, त्यो त हुँदैन। अहिले अल्पसङ्ख्यक भनेर फलानु समुदायलाई मात्रै भनेर हुन्छ। यही तरिका हो भने नि क्रिस्चियनहरू मेजोरिटीमा पुग्छन् एक दिन देशमा। अनि त्यति बेला अहिले जसलाई सताउनु खोज्दैन तिनीहरू सताइँदैनन्, कानुनमा लेखिएर त्यही कानुन रहिरह्यो भने के हुन्छ? त्यसकारण यस्तो विभेदपूर्ण कानुन हुनु भएन। कानुनले त विभेद नगरोस् न त कम्तीमा, त्यो हो के खोजेको चाहिँ, कानुनमै विभेदपूर्ण कुरा लेखिदिने त्यो भएन। त्यसपछि अर्को अब धर्म परिवर्तनको सवालमा उद्योग, दुरुत्साहन र धर्म परिवर्तन, हेर्नुहोस् है, तिनवटा त्यो प्रोग्रेसिभ ऊ देखाउँछ। उद्योग जे गरे पनि तपाईँलाई उद्योगमा फसाउन सकिने भयो कि। सानो उदाहरणको लागि म गएको जाडोको बेलामा एउटा दलितहरूमध्ये पनि अझै दलित भनौँ न, मधेसी चमारहरूको बस्तीमा गएर कपडा बाँडेँ, किनभने त्यहाँका मान्छेहरूको अवस्था देखेँ, सुने, त्यो सुनेको देखेपछि मलाई दुःख लाग्यो होइन। त्यहाँ गएर केही त गर्छु भनेर मैले गएर केही सिरक डसनाहरू बाँडेर आएँ। मानिलिउँ कसैले मलाई के भन्यो भने ओ यो क्रिस्चियनले गएर बाँड्यो, यसले धर्म परिवर्तनको उद्योग राख्यो भनेर भन्न पाउने कि नपाउने? कानुनले त त्यही भन्छ। मैले त्यहाँ केही गर्दैछु भने त मेरो त उद्योगभित्र पर्ने पनि, फेरि इन्टेन्सनल्ली म त्यहाँ गएर प्रचार त गरेकै होइन, तर पनि भित्र मेरो मनमा के हुन्छ होला, म एज अ क्रिस्चियन होइन गएर बाँड्दैछु भने यिनीहरू पनि म जस्तै पछ्याइदिए हुन्थ्यो भन्ने मनमा त छ नि मलाई होइन। उनीहरूले मलाई स्याबासी दिँदै गर्दा मेरा प्रभुलाई सबै स्याबास गरून् होइन, मेरो आस्थालाई बढाइ गरून्, आउँछ होला नि त। जोसुकैले गरे पनि, यो हिन्दूले गरे पनि, बुद्धिस्टले गरे पनि होइन, इस्लाम धर्म मान्नेले गरे पनि, जसले गरे पनि आफ्नो आस्थाको अलिअलि प्रमोसन होला भन्ने लोभ त होला कसैलाई। अनि त्यसैलाई धर्म परिवर्तनको उद्योगमा लगेर हालियो भने के हुन्छ? हामीलाई बेनेभोलेन्स गर्ने अधिकार छैन। एउटा मान्छे मर्दैछ खाना नपाएर, त्यसलाई खाना खुवाउनु पर्दैन। यो सेवाको कामलाई, मानव कल्याणको कामलाई निषेध गर्न खोज्यो। अर्को छ दुरुत्साहन। दुरुत्साहन भनेको चाहिँ अब यो के अरे शब्दको कुरा, प्रोत्साहन, उत्साहन, हतोत्साहन, दुरुत्साहन होइन, यो तिन चारवटा शब्दहरू आउँछन् नि। उत्साह दिनु भनेको केही नगरी बसेको मान्छेलाई ल ल राम्रो गर्नुपर्छ, यस्तो उस्तो हुनुपर्छ, गर्नुपर्छ भनियो भने उत्साह दियो। प्रोत्साहन गरिराखेको मान्छेले राम्रो गर्दैछ भनेर पुरस्कार दियो भने त्यो प्रोत्साहन भयो। दुरुत्साहन भनेको गलत गर्दैछ तर ठिकै छ भनिदिएँ, राम्रो छ, ल ल ल भइहाल्यो, तिमीले गर गर ठिक छ भनेर उसले त्यो गलत गरिराखेको कामलाई उत्साही दिएँ कि मैले भने त्यसलाई दुरुत्साहन भन्छ कानुनको भाषामा। अब धर्म परिवर्तन गर्ने कामलाई ठिकै छ भनिदिनु पनि दुरुत्साहन हुने भयो। हामी चर्चले मिसन टोली बनाएर पठाउँछौँ, सुसमाचार प्रचार गर्न जाऊ भनेर मान्छेलाई पठाइदिन्छौँ, पास्टरले पुलपिटबाटै भन्छ ल सबलाई प्रचार गर्नुपर्छ है भन्छौँ, अनि त्यो दुरुत्साहनमा पऱ्यो कि। अनि त्यति बोलेकै आधारमा होइन, आफ्नो धर्मको अभ्यास गर भनेको आधारमा धर्मगुरुहरूले भनेको कुरालाई दुरुत्साहनमा लगेर फसाइदिने, यो कानुन गलत भयो, यो प्र्याक्टिकल भएन, त्यसकारण यसलाई बदल्नुपर्छ भने आओ, त्यति हो कुरो चाहिँ।
मैले अझै ल्याउन खोजेको कुरा के हो भने अघि तपाईँले भन्नुभयो नि क्रिस्चियन समुदायबाट पनि सुझाव अथवा ऐन कानुन कस्तो हुनुपर्छ भनेर जुन खालको सल्लाह राय समिति लिइयो तर समेटिएन भन्ने कुरा आयो, अहिले सुनिन्छ नि त। र अहिलेको यो बालेन सरकारले धार्मिक समुदायका कुराहरूलाई, मुद्दाहरूलाई संविधान संशोधनमा ल्याउँछ भन्ने केही ग्यारेन्टी गर्न सकिन्छ? केही आधार छ?
त्यो उनीहरू जानुन्, बालेन सरकारले जानुन् वा बहुमतमा रहेका सांसदहरूले जानुन् वा पार्टीले जानोस्, त्यो उनीहरूको कुरा भयो। हामीले हाम्रो प्रयास गर्ने हो र हामीलाई लाग्छ हुनुपर्छ, न्याय हुनुपर्छ, अन्याय गरिनुहुन्न। कानुनमै संविधानमै विभेदपूर्ण कुरा लेखियो भने मुलुकको भलो हुँदैन। त्यो जतिसुकै गरे पनि त्यो जबरजस्त गरेर होइन हुँदैन। त्यो फ्रिडम भन्ने कुरा चाहिँ नि यस्तो खालको हुनु पर्यो कि कर्तव्य सुझाइनु पर्यो, एउटा मान्छेलाई स्वतन्त्रता दिनु पर्यो, यो कर्तव्यमा रहेर तिमीले स्वतन्त्रता उपभोग गर भनेर भन्न सक्नु पर्यो। राज्यको दायित्व त्यही हुन्छ। अनि यसलाई हामीले लोकतान्त्रिक भन्दैछौँ। फेरि लोकतन्त्रमा अन्यायलाई निषेध गर्ने कुरा हो सबभन्दा ठुलो चाहिँ।
होइन, तब मात्रै लोकतन्त्र प्र्याक्टिकल हुन्छ कि। अब हामीले अझ भन्दै गर्दा कल्याणकारी लोकतन्त्रको कुरा पनि व्यक्तिगत रूपमा मैले चाहिँ भनिराखेको हुन्छु। यो भनेको चाहिँ जसलाई सेवाको खाँचो छ, जसलाई सहायताको खाँचो छ, उसलाई अलि बढी प्राथमिकतापूर्वक दिनपर्छ भनिएको। अनि अहिले सप्रेस्ड भएको एउटा ठुलो समुदाय छ, धर्मको समुदाय छ वा जातिको समुदाय छ भने त्यसलाई ठिकै छ यो चलिरहन्छ भनेर छोडिदिनु भएन राज्यले। उनीहरूलाई एड्रेस गर्नु पर्यो, निमुखाहरूलाई होइन, असहायहरूलाई, उनीहरूको पक्षमा राज्य उभिनु पर्यो, सेवाका निम्ति राज्य निहुरेर सेवा गर्न सक्नु पर्यो। त्यो चाहिँ हामीले खोजेको राज्य हो होइन। त्यो एकदमै आदर्श कुनै के कुरो पनि होइन। लोकतन्त्रलाई प्र्याक्टिकल्ली राज्यले इम्ब्रेस गर्यो र साँच्चीकै काम गर्न खोज्यो भने यस्तो हुनुपर्छ। त्यसकारण संविधानमा विभेदकारी कुरो हुनु भएन। जुन कुराले विभेद गरेको छ त्यसलाई हटाउनु पर्यो र न्याय हुन पर्यो, सबैलाई बराबरी हुन पर्यो। कुरो त्यति हो। त्यसकारण हामीलाई विश्वास छ, त्यतातिर सोध्छ, सरकारले सोध्छ, पार्टीले सोध्छ, सांसदहरूले सोध्छन्, संसद समग्रले सोध्छ र भोलि संशोधन भएर आउँदै गर्दाखेरि राम्रो संविधान आउँछ, त्यो आशामा हामीले काम गरिरहेका छौँ।
अब अन्त्यमा आजको संवादको जुन क्रिस्चियन समुदायबाट जहिले जुन खालको अहिले त्यो छलफल भइराखेको छ, कस्तो हामी यो क्रिस्चियनहरूको तर्फबाट संविधान संशोधनका लागि के के कुराहरू समेट्नुपर्छ, के के संशोधन हुनुपर्छ भन्ने जुन कार्यदल बन्ने तयारीमा छ, त्यो कार्यदलमा को को जानुपर्छ भन्ने लाग्छ? यद्यपि तपाईँहरूको कार्यदल गठन त भइसकेको छैन, तर छलफल र डायलग चाहिँ सुरु भएको छ होइन। अब छिटै गरिहाल्नुपर्ने अवस्था पनि छ। भव घलेजीले उहाँको आफ्नो तयारी छ होइन, यता एनसिएस एनसिएफको पनि आफ्नो तयारी छ।
होइन, मलाई चाहिँ के लाग्छ भने व्यक्ति होइन यसमा,
यद्यपि उहाँहरू अब एउटा बिन्दुमा त आउनु भएको छ होइन, संयुक्त रूपमा एउटा कार्यदल बन्नुपर्छ भन्ने त्यो बिन्दुमा आइसक्नु भएको छ उहाँहरू।
होइन त्यही हो। अब यस्तो छ, एउटा यस्तो छ, यदि त्यो सबै जुट्नुपर्छ जुट्नुपर्छ, जुट्दै गर्दा म हुनुपर्छ भनियो भने चाहिँ त्यहाँभित्र स्वार्थ छ, त्यसले त्यो स्वार्थको लागि जुटाउने कुरा गरिरहेको छ भनेर बुझ्नु पर्यो होइन। अब म छैन भने पनि जुट्दैछ भने त्यो राम्रो हो भन्न सक्ने हो भने राम्रो भयो। र यहाँ व्यक्ति प्रधान होइन, बरु संस्थाहरू छन्। म त यो संस्थाहरू भन्न पनि मन पर्दैन थियो खास भन्ने हो भने। त्यसकारण मैले यो संविधान सुधार समितिले आफ्नो काम सम्पन्न गरिसकेपछि राजीनामा दिएर हिँडेको थिएँ, किनभने त्यहाँ महासङ्घ बनाउनुपर्छ होइन। एनसिएस एनसिएफएन दुईवटा भए, यिनीहरू एकअर्कासँग झगडा गर्दै बसे, अब तेस्रोले लिड गर्नुपर्छ देशलाई भनेर भन्यो। अनि मैले साँच्चीकै तेस्रो बनाउन खोजे हो भन्दा होइन होइन हामीले यो बनाएपछि सबै एक हुन्छ भन्ने आएको थियो। मैले भने माफ गर्नुहोला, त्यो तेस्रै हुन्छ, किनभने एक्जिस्टिङ संस्थाहरू होइन, हामी अगाडिको पुस्ता बाबु वा काका पुस्ता भन्छौँ भने त्यो काका पुस्तालाई निषेध गरेर मैले अर्को गरेँ भने त्यो तेस्रो नै हुन्छ होइन। म उनीहरूका विरुद्धमा उभिएकै ठहर छ। त्यसकारण त्यो तरिकाले हुँदैन, बरु तरिकाहरू छन्, त्यो दुईटालाई एउटै बनाउने कोसिसहरू छन्। ती कोसिसहरूको एउटा रिजल्ट हो यो 10 बुँदे 11 बुँदे जे सहमति बनाएको छ एनसिएस एनसिएफएन को बिचमा। अब महासङ्घ त्यतिन्जेलसम्म दखल गर्दै आएको थियो, अहिले आज पनि कुरो उठ्यो महासङ्घ छ कि छैन भन्ने होइन, दुईवटा भएको छन् अरे कुन चाहिँ हो भन्ने कुरा पनि आएको थियो। अब मैले पनि महासङ्घमा हुनुहुने साथीहरूलाई के भनेको छु भने आउनुहोस् न है, कम्ती भने 3बाट 2 त हुन्छ नि, तपाईँहरूले आफूलाई माइनस गरिदिनुहोस् न, के भयो त, तपाईँलाई पदै चाहिएको भने आएर बस्नुहोस्, यहाँ कामै गर्ने रहर हो भने यहाँ पनि त छन् नि त त्यो होइन, जिम्मेवारी लिने ठाउँहरू छन्, आएर काम गर्नुहोस् न भने हो। अब यता भवजीहरूले अब सबैलाई जुटाउँछु भनेर जाँदै गर्दा त्यो तेस्रो हुन्छ भनेर मैले त भनेको छु, यो गर्दै जानुहोस् तेस्रो हुन्छ। अब त्यहाँ पनि त कङ्क्रिट एउटा कमिटी बन्दैछ, अध्यक्ष बन्दैछन्, के बन्दैछन्, त्यो प्यारालल जान खोजेकै हो। त्यसमा त जतिसुकै भ्याउने पनि कि त्यो छैन अबदेखि गर्दैनौँ भनेर भन्न सक्नु पर्यो होइन। र हामीले लिड गर्दैछौँ, हामीले संयोजन सबैलाई जुटाउँदैछौँ भन्यो भने हामी मात्रै हो भनेर देखिन्छ भोलि, त्यो आउँछ, त्यो स्पिरिट स्वाभाविक रूपमा आउँछ। एकजना अहिले ठुलै चर्चको पास्टर बन्नु भएको छ एकजना साथी, उहाँले सुरुमा होइन एउटा सानो मुभमेन्ट, प्रार्थनाको मुभमेन्ट सुरु गर्नुभएको थियो। अनि मैले भनेको थिएँ यो मुभमेन्टमा तपाईँले अरू चर्चहरूसँग, उहाँले नै भन्नुभएको खास चाहिँ अरू चर्चहरूले मलाई विरोध गरे, पास्टरहरूले के के भन्नुभयो कि, मैले भने हुन्छ त त्यस्तो विरोध, तपाईँले अब घोषणा गर्नुहोस्, तपाईँले आँट गर्नुहोस्, अब यो चर्च नै हो भन्नुहोस् भने, होइन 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 म चर्च बनाउँदिनँ, म पास्टर होइन भन्नुभएको थियो। मैले भने तपाईँले यो गर्दै जाँदाखेरि बाटो चाहिँ त्यही हो, तपाईँले आफू यसलाई छुट्टै चर्च भनेर भन्नुपर्ने हुन्छ है भनेको थिएँ। अहिले त्यस्तै भएको छ होइन, यही हुन्छ कुरो, यो हुँदैन हुँदैन होइन होइन भन्दै भन्दै घुस्रिने नै हो, घुस्रेकै हो। त्यस कारण तेस्रो शक्ति बनाउन खोजेकै हो। त्यो जेसुकै जसुकैलाई चित्त दुखेछ जे होस् म भनिदिन्छु यो चाहिँ।
तेस्रो शक्ति बनाउन खोजेकै हो, यी काम लागेनन् भन्न खोजेकै हो होइन। यो तरिकाले हुँदैन, यसले विभाजन मात्रै ल्याउँछ। यदि साँच्चीकै विभाजन नचाहने हो भने यी दुइटै ठाउँमा आएर काम गर्नुहोस्, यी भित्र पस्न सक्नुहोस् के, कोही एनसिएसमा पस्नुहोस्, कोही एनसिएफएनमा, किनभने यी दुईटाले त कम्तीमा यस्तो छ यस्तो छ
होइन, एनसिएफ त आफ्नो आफ्नो एउटा पैरवी गर्ने संस्थाको रूपमा भन्दा पनि एउटा सम्प्रदायको रूपमा एनसिएफको आफ्नो चर्च छ, आफ्ना मेम्बरहरू छ।
त्यो होइन, प्रकृतिले त्यस्तो देखाएको छ, उनीहरूको काम, उनीहरूको संविधान विधान होइन, काम गर्ने ठिक छ, बुझेँ मैले।
तर एनसिएस त प्रष्टै छ नि। एनसिएसले त क्रिस्चियन समुदाय भएको क्रिस्चियनहरू पक्षमा पैरवी गर्ने महासङ्घ त्यस्तै छ होइन।
यो कुरो चाहिँ के हो भने त्यो ठ्याक्कै हेर्ने हो भने
यहाँले भन्नु खोज्नु भएको एनसिएस आफैमा पर्याप्त छ, एनसिएस भए पुग्छ भन्नु खोज्नुभयो, अरू एक दुईवटा चाहिँदैन।
मैले भनेको त्यो चाहिँ भनेकै हो, एनसिएस भए पुग्छ, किनभने त्यहाँ धेरै काम गर्ने डिपार्टमेन्टहरू छन् जसको जे क्षमता छ आएर गरोस् न काम। मैले जे काम गरिरहेको छु मभन्दा अब्बल मान्छे आयो भने मैले सहायता गर्छु त, आउनुहोस् न गर्नुहोस् होइन। यो मरिहत्ते होइन, मैले लिड गरेँ भनेर देखाउनका लागि गरिएको जुन प्रयास छ यसले आखिरमा विभाजन बाहेक केही ल्याउँदैन के। जेसुकै भयो भने भवजीलाई पनि मेरो सल्लाह त्यही हो, मैले सुरुदेखि नै भनेको छु यो तेस्रो हुन्छ भनेको छु, उहाँले होइन भन्नुभएको छ, तर पुष्टि हुन्छ, आजको कुरामा पनि पुष्टि हुँदैछ होइन। अब हामीले गऱ्यौँ होइन, त्यहाँ नाम घरिघरि त्यही नाम आइरहेछ भने त्यो तेस्रो त देखिसक्यो त,
वास्तवमा त्यो त एउटा प्रार्थनाको मुभमेन्ट थियो नि होइन, प्रार्थनाको समूह हो नि त त्यो। राष्ट्रको लागि प्रार्थना, राष्ट्रिय रूपमा प्रार्थना गर्ने भनेर हरेक वर्ष उहाँहरूले 40 दिन उपवास प्रार्थना गरिराख्नु भएको छ त वर्षौँदेखि।
ठिकै छ
त्यसैमा सीमित हुनुपर्ने थियो होइन, तपाईँले भन्नु खोज्नु भएको कुरा
होइन। सीमितै हुनुपर्छ भन्ने पनि होइन, उहाँलाई त्यो छुट्टै भनौँ न लिड गर्ने जुन चाहना बढाएको छ नि, त्यो कुरो चाहिँ यतै आएर लिड गर्दै हुन्थ्यो भन्न खोजेँ मैले। छुट्टै बनाउँदा तेस्रो भयो के, जे जे नाम दिएको भए पनि चाहिँ जरुरी होइन, त्यसले विभाजन मात्र ल्याउँछ।
जुन आवश्यकता थिएन, आवश्यक थिएन। मलाई पनि त्यो लाग्छ, म आवश्यक छैन मेरो आफ्नो
म ग्यारेन्टी गर्छु तेस्रो भयो कि, अब तेस्रो भयो, मैले जतिसुकै होइन भने पनि तेस्रो भइसक्यो होइन।
विचारमा पनि।
त्यहाँ अब भनौँ न हिजो महासङ्घको अध्यक्ष बनेर बस्नुभएका मान्छे गएर त्यहाँ अध्यक्ष बनिसकेपछि के हो त, तेस्रो शक्ति बन्यो, तेस्रो समूह बन्यो होइन।
अहिले अध्यक्ष बन्नु भएको छ
अब त्यो भोलि गएर टक्कर दिने जस्तो हुनसक्छ, आइसक्यो कुरो। त्यसकारण यो विभाजनमा बिउ छर्ने मात्रै हो, यसबाट हुँदैन। रहरै भएको लिडै गर्ने भएको भए अहिले के अरे एनसिएफएनमा पनि त अध्यक्षको के आउँदैछ र, लडे भयो भने त चुनावै लड्ने नि, के भयो त होइन, गरिदिने नि, गर्ने मन भए त त्यसरी गर्ने हो होइन।
हो नि।
एक्जिस्टिङ एउटा राम्रो कुरा के हो भने नि, जब व्हिल के अरे इङ्ग्लिसमा एउटा भनाइ छ नि होइन, if there is already a wheel do not create another one, just push it. गुड्छ त, व्हिल त बनिसकेको छ त, त्यसैलाई पुस गर्न आउनुहोस् न। त्यो हो के। यदि साँच्चीकै नेतृत्व गर्ने चाहना भित्रैबाट प्यासन नै छ भने पनि why not, who stops you के, तिमी होइनौ त कसैले भनेको छैन त, कम गर्न सकिन्छ। तर अर्को ढङ्गले होइन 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 भन्दै भन्दै माथि उठ्दै जाँदाखेरि भोलि तेस्रो शक्ति बन्छ। त्यहाँ विभागहरू अलरेडी सुनिसकेको छु मैले होइन, के के विभागहरू बनेका छन्, विभागीय प्रमुखहरू आज पनि प्रस्तुत भइसके। त्यो भन्दै गर्दा त्यो तेस्रो नै हो। यसरी मुलुकमा होइन क्रिस्चियनहरूलाई विभाजन गर्ने त्यो स्पिरिटले काम गरिराखेको छ, त्यसलाई चिन्नु पर्यो र रिनाउन्स गर्न पर्यो के। विभाजनको आत्मालाई रिनाउन्स गर्ने भने यो मुखले गरेर हुँदैन होइन। सुरुमै त्यहाँ के के आएको थियो, अर्तिबुद्धिका कुराहरू आएको थिए, तर अर्तिबुद्धि दिनेहरू नै विभाजनमा छन् त के गर्नु, दुःख लाग्दो कुरा हो यो। त्यसकारण यो धेरै नकोट्यौँ, मलाई तितो लाग्छ यो कुराहरू होइन, तितो ओकल्नु छैन मिडियामा।
होइन, सुधारको लागि त यस्तो यो कुरा त बहसमा आउनु आवश्यक छ नि, सुधार परिवर्तनको लागि, रिफर्मेसनको लागि।
जरुरी थियो पनि होला होइन। अब खुलेर बोल्न पर्यो, मान्छेहरूले खुलेर भन्न पर्यो, जे मनमा छ, जे इन्टेन्सनमा छ, अभिप्रायमा छ, त्यही कुरो बोल्न पर्यो होइन। त्यसो भएपछि भनौँ न त्यति बेला हो हामीले इन्टेग्रिटी खोज्ने होइन, सच्चरित्रताको खाँचो त्यति बेला आउने हो नि त होइन र। अनि मनमा एउटा कुरा छ, अर्को योजना छ, मुखले एक थोक बनाएको छ, त्यसो गर्दै गर्दै त हामीले कस्तो कस्तो समुदाय निर्माण गर्छौँ, कस्तो नेतृत्व दिन्छौँ भन्ने कुरा हो के। त्यसकारण अब ममा कमजोरी छ भने भन्न सक्नु पऱ्यो, सिधा आएर भनिदेऊ न, सक्यो त, यो गल्ती भयो भनिदिन सक्नु पऱ्यो होइन। अब त्यो घुमाइ फिराई अर्को ढङ्गले निषेध गर्ने, माइनस गर्ने, त्यो तरिकाले त हुँदैन। त्यसो गर्दाखेरि विभाजन मात्रै बढ्यो।
डाक्टर पीपी खनालज्यू, धेरै धन्यवाद समय र संवादको लागि।
हस्, thank you, thank you. तितो तितोमा आएर टुङ्ग्यायौँ।
तर होइन, धेरै राम्रो, समग्रमा राम्रो कुरा भएको छ सुधारको लागि, परिवर्तनको लागि।
हस् हस् हजुर, हस्, हुन्छ, धन्यवाद।